यस वर्षको वर्षा मौसमको सुरुवातमै निर्माणाधीन बुटवल नारायणगढ सडक खण्डको चोरमारामा सडक प्रयोगकर्ताले भोग्नु परेको शास्तिपछि स्थानीय जनप्रतिनिधिले जनदबाब थेगी नसक्नु भएपछि कम्पनी प्रतिनिधि र आयोजना प्रमुखलाई मुख्य प्रभावित जिल्ला नवलपुरमै बोलाएर छलफल भएको छ। जिल्ला समन्वय समिति नवलपुरको पहलमा जिल्ला स्थित प्रशासन, सुरक्षा, पालिका र पत्रकार प्रतिनिधि समेतको उपस्थितिमा भएको छलफलका क्रममा सहज यातायातको वातावरणको निम्ति निर्माण कम्पनीले बाटो मर्मतलाई प्राथमिकता दिन उनीहरूले कम्पनी र आयोजनाको प्रतिनिधि टोलीलाई दबाब दिएका छन्। सर्वपक्षीय बैठकको छलफलपछि निर्माण कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनका प्रतिनिधिले एक साताभित्र पूर्वी खण्डमा खाल्टाखुल्टी पुर्ने, रोलिङ गर्ने र अति जोखिमयुक्त क्षेत्र मध्यबिन्दुको चोरमारामा बलियो ग्राभेलिङलाई रोलिङ गरेर अवरोध नहुने गरी मर्मत गर्ने प्रतिबद्धता गरेको छ। यो सडक खण्डको गैंडाकोट, देवचुली, मध्यबिन्दु र विनय त्रिवेणीको खण्ड खण्डमा ठुला ठुला खाडल र मध्यबिन्दुकै चोरमारा बजारदेखि पूर्वतर्फको घुम्तीको उकालो भिरालो सतह मर्मत सम्भार गर्नका लागि कम्पनीको कुनै बहाना स्वीकार्य नहुने चेतावनी जनप्रतिनिधिहरूले दिएका छन्। छलफलको सुरुवातमा कम्पनीले आफ्नै रफ्तारमा निरन्तर र नियमित प्रक्रिया अनुसार निर्माण तथा मर्मतको काम गरेको बताएका कम्पनीका प्रतिनिधि जनप्रतिनिधिको आक्रोश, प्रहरी प्रशासन र सेनाका प्रतिनिधि समेतको दबावपछि 7 दिनभित्र मर्मत गरिसक्ने प्रतिबद्धता जनाएका हुन्। करिब 2 घण्टा लामो छलफलमा के भन्छन् त उनीहरू, हेर्नुहोस् यो सम्पादित भिडियो।
सरकारले पहल कदमी गरेको पनि देखिन्छ। अब मन्त्रालय शुद्ध बोलाएर, काठमाडौँ बोलाएर, चितवनमा समेत बोलाएर अब मन्त्री स्तरमा पनि यो खालको प्रेसर गर्ने, प्रधानमन्त्रीको पनि ध्यानाकर्षण हुने, पूर्वाधार मन्त्रीको पनि हुने, निर्देशन गर्ने, कडा निर्देशन गरेको देखिया छ। कहिलेकाहीँ राजनीतिक दलका नेताहरू पनि सडक वाकिङ गरेर पनि प्रेसराइज गरेको हामीले देख्यौँ। अब अहिले उहाँहरू गृहमन्त्री हुनुहुन्छ। अब हामी यहाँ स्थानीय लेभलबाट तपाईँको जिल्ला समन्वयले आज यो आयोजना गर्नुभएको छ। योभन्दा पहिला पनि पटक पटक यो खालको प्रयत्न भएकै हो। सिडिओ साहबको पनि कल्पनाजीले पनि धेरै ठुलो इफोर्ट लगाउनु भएको, उहाँलाई चाहिँ हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र स्थानीय लेभलबाट पनि सबै पालिकाले आफ्नो ठाउँमा परेका समस्याहरूको बारेमा अब आशिषजीलाई त मैले आज देखेँ, उहाँ आएको सायद एक वर्षभन्दा बढी भयो होला, खुसी लाग्यो। मैले उहाँलाई आज उहाँलाई चिन्न पाएँ। अब उहाँहरूको यो सिङ्गो टिमसँग त तपाईँको धेरै पटक, अब यो सङ्ख्याको विषयमा कुरा नगरौँ, धेरै पटक छलफल संवादहरू भए र यो एउटा विचित्र छ, काम ढिला भयो, परिस्थिति अब देशको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश परिस्थितिका कारणहरू एउटा कुरा होला, तर यहाँहरूले यो सडक निर्माण गरिरहँदाखेरि न स्थानीयसँग समन्वय छ, न त्यो काम अहिले भन्नु न बर्खामा हामी 4 महिना अगाडि भनेका छौँ नि त, तपाईँको यो बाटो, यो हाइवे चाहिँ यो लाइफलाइनको सडक हो, यसले त ठुलो जनजीवनमा असर गर्छ, यसले नेपालकै अर्थतन्त्रमा चाहिँ यसले चाहिँ असर गर्ने कुरा हो। यो त नेपाल सरकारका प्रतिनिधिहरूलाई पनि थाहा छ, नेपाल सरकारका प्रतिनिधिहरू पनि हुनुहुन्छ नि यो सडक बनाउने विषयमा, जस्तो आयोजना प्रमुख त उहाँ यहाँ हुनुहुन्छ। हामीले पूर्वाधारको तपाईँको चाहिँ सचिवदेखि लिएर चोलाकान्त ढकाल, के होइन ढकाल चुडाराज ढकाल यीसम्म पनि अब धेरै पटक चाहिँ यो विषयमा हामीले चाहिँ भनेका छौँ। आशिषजीसँग पनि दुई चारचोटि कुराकानी भयो, बरु आशिषजीको अलि टाइम चाहिँ अलि टेलिफोन चाहिँ अलि व्यस्त हुँदो रहेछ, उठ्दो रहेछ। उहाँले हामीसँग समन्वय चाहिँ गरेको हामीले चाहिँ पाएनौँ। तपाईँ चाहिँ कहिले पनि स्थानीयसँग आएर समस्याहरू के छ, हामीले के गरिदिनु पर्छ, यहाँको परिस्थिति के हो भन्ने चिज चाहिँ यहाँहरूले भनेको हामीले चाहिँ बुझ्ने त्यो मौका चाहिँ पाएनौँ। र अलिकति काम गर्ने सवालमा चाहिँ तपाईँको आयोजना प्रमुखहरूले र अब निर्माण व्यवसायीहरूको बिचको र स्थानीयसँगको जुन खालको समन्वय गरेर काम गर्नुपर्ने हुन्थ्यो त्यो हिसाबले काम भएको देखिएन। अब अहिले हामीले त जति पटक भने पनि हाम्रो चाहिँ केही लागेको अवस्था चाहिँ देखिएन। अब अहिले यो सडक मैले तपाईँहरूसँग त धेरैचोटि भने तपाईँहरू नै यहीँ हुनुहुन्छ, यो सडक त अब हाइवेमा गाडी नै हिँड्दैन बर्खामा, तपाईँको 3 महिना गाडी नहिँड्ने अवस्था सिर्जना हुन्छ। तपाईँले यो सडक किन खोल्नुभयो, नखोलेको भए हुन्थ्यो नि। उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई आयोजनाले चाहिँ तपाईँको चाहिँ साइडै दिएको छैन, त्यहाँको सिपेज हुन्छ, त्यो सिपेज व्यवस्थापन गर्नलाई चाहिँ साइडै दिएको छैन, हामीले काम कसरी गर्ने भनेर उहाँहरूले भन्नुहुन्छ।
अब यो तपाईँहरूको दुईटाको बिचको यहाँको नेपाल सरकारको कमजोरी हो, निर्माण व्यवसायको कमजोरी हो, यो कुरा पनि सार्वजनिक हुनु पर्यो क्या, यो पनि बाहिर आउनु पर्यो। यो हिसाबले तपाईँको अब यति ठुलो चाहिँ समस्या आज हामी 2 किलोमिटर 3 किलोमिटर हामीले स्थानीय त हिँड्न सक्ने अवस्था छैन। अब अहिले पनि बाटो अहिले पानी त आइरहेको छैन नि, त्यहाँ ग्राभल हालेर तपाईँको टु लेनको बाटो चाहिँ सर्र तपाईँको 4 इन्ची 5 इन्ची मोटाइको ग्राभल हाल्यो भने त्यति दब्दैन नि। पानी आएको बेलामा ग्राभल लिएर गएर हालेर त चाहिँ तपाईँको बाटो बन्ने कुरा त हुँदैन। तर अहिले त्यहाँ कसैले त्यहाँ तपाईँको एक टिप गिटी लगाएर एक बेलचा गिटी लगाएर हालेको छैन कि अहिले सुक्खा छ नि, अहिले पानी आइरहेको छैन। त्यो म्यानेज चाहिँ कसरी गर्छ? उहाँहरूले के गर्नुहुन्छ, गिटी माग्नुहुन्छ कहिले भने उहाँहरू फेरि आफ्नो गिटी प्रयोग नगर्ने जस्तो गर्नुहुन्छ। कस्तो खालको कन्जुसाइ खालको काम छ भने हामीले ल त्यहाँ धुलो उठ्छ, अब एकदम धुलो उठ्छ, पानी हाल्दैन, उहाँले जिम्मा दिनुभएको छ, त्यो मान्छे खोजे पाइँदैन, गाडीको ब्रेकै छैन। मैले ड्राइभर राखिदिएर नगर प्रहरी खटाएर गाडी आफै चलाएर तपाईँको पानी हाल्ने प्रयत्न गरेँ, जनताले घेरे घरै जान दिएन नि तपाईँको। ल हेर्नुहोस्, नगरबाट घर जाने परिस्थिति बनेन। उहाँहरूसँग मैले धेरै पटक प्रयत्न गरेँ, ल त्यहाँ मान्छे छ भन्नुभयो, प्रतिनिधि खटाउनु भयो, त्यो प्रतिनिधि खोज्दा प्रतिनिधि छैन, गाडी चाहिँ स्टार्ट गर्न खोज्दा गाडी स्टार्ट हुँदैन, ब्रेकै छैन। तपाईँको आफ्नो घोडा गाडी प्रयोग गरेर पनि नगर प्रहरीलाई खटाएर यो 2 महिना हामीले चाहिँ धुलो व्यवस्थापन गर्ने काम गर्यौँ। अब अहिले सडकको अवस्था खाल्टाखुल्टी त्यस्तै छ, त्यो खाल्टाखुल्टी अलिकति ग्रेडिङ रोलिङ गरिदियो भने पनि त अलिकति म्यानेज हुन्छ। त्यहाँ लोकल ठाउँमा स्कुटीहरू गाडीहरू हिँड्ने अवस्थै छैन। अब हाइवेको त्यो उकालो जहाँ चाहिँ पानी, उहाँहरूलाई मैले भनेको छु यो बर्खामा तपाईँको चाहिँ पिच गरेको ढलान गरेको ठाउँमा पनि गाडी दबेर यहाँबाट त गाडी माथि नजाने अवस्था हो, त्यहाँ यहाँ चाहिँ पानी चाहिँ मूल उम्रिन्छ, तपाईँहरूले यो खोलेर नछोड्नुहोस् भनेर उहाँहरूलाई शुद्ध मैले भने। आशिषजीसँग पनि यो विषयमा कुराकानी भयो। त्यस्तो बाटो खोलेर आज तपाईँको चाहिँ यो लाइफलाइनको सडक यस्तो बर्बाद बनाइएको छ। यो त अहिले स्थानीय होइन, नेपाल सरकारको गृह मन्त्रालयदेखि लिएर सम्बन्धित मन्त्रीले जवाब दिनुपर्छ यसको विषयमा त। हाम्रो त क्वेसन त त्यहाँ पनि छ, उहाँहरूले हो यो बिगारेको। अहिले त नेपाल सरकारका कर्मचारीहरूलाई हाम्रो प्रश्न चिन्ह छ कि यस्तो सडक किन तपाईँ खोल्न दियो तपाईँको बर्खायाममा? तपाईँको हामीले मेन्टेनै गर्न नसक्ने बर्खा छ, यो निर्माण व्यवसायलाई थाहा हुँदैन। चाइनिज जस्तो यत्रो चाहिँ तपाईँको कन्ट्र्याक्टर, चाइना यो विश्वमा सबैभन्दा छिटो छरितो काम गर्ने एउटा प्रविधिले एउटा त्यस्तो खालको शक्ति अनि कन्ट्र्याक्टर, त्यसले चाहिँ हामीले यो समयभित्र यति काम गर्छौँ भन्ने कुरो चाहिँ एउटा प्रोजेक्सन त हुन्छ नि त सबैको। खै त्यो प्रोजेक्सन? तपाईँहरूको यो खालको चाहिँ यो ज्यादती होइन, जनतालाई तपाईँको यत्रो दुःख दिन पाइन्छ? योभन्दा तपाईँको चाहिँ बेठिक कुरा के हुन्छ मुलुकको लागि, ल भन्नुहोस्। त्यसो हुँदाखेरि म त भन्छु नेपाल सरकारका प्रतिनिधिहरू, हामी निर्माण व्यवस्थालाई हामी जान्दैनौँ नि, नेपाल सरकारका प्रतिनिधिहरूले जवाब दिनु पर्यो। जनतालाई यो दुःख दिएको तपाईँहरूको अहिले त नेपाल सरकारका प्रतिनिधिको कमजोरीको कारणले हो। जसले जति कुरा सडकमा आज हिँड्ने गृहमन्त्रीले त आज कुरा उठाउनु पर्यो नि, यो विषयमा नि जोड गर्नु पर्यो नि। अब प्रवीणजीले अहिले भन्नुभयो, अघि हाम्रो चाहिँ यस कुरा उठाउनु भएको थियो, अहिले त्यो दाउन्नेमा गएर हेर्नुभयो भने दुई ठाउँमा तपाईँको 6 फुट 6.5 फुटभन्दा बाटै छैन। उहाँहरूले कलपट खोरेर अनि तपाईँको रड बिछ्याएर राख्नु भएको छ, त्यहाँ एउटा चाहिँ तपाईँको गाडी बाइक पास हुँदैन। एउटा गाडी यो बर्खामा यत्रो लामा लामा गाडीहरू आइरहेको छ, एउटा गाडीभन्दा पास हुँदैन। त्यो कलपट किन खोलेको उहाँहरूले? त्यो कलपट नखोले भए हुन्थ्यो नि त, किन खोल्या? त्यो कलपट खोल्न जरुरी थिएन नि। तपाईँहरूले जब यो बर्खायामभन्दा अगाडि त्यो कलपट चाहिँ मेन्टेन गरिसक्नुहुन्थेन, निर्माण गर्नुहुन्थेन, किन खोलेको? यस्तो अब यसको त हामीले तपाईँहरूसँग अहिले कुरा गरे पनि यसको केही निकास छैन, तपाईँहरू गर्नुहुन्न भने हामीलाई थाहा छ होइन। सरकारको अब त्यत्रो चाहिँ तपाईँको इफोर्ट लगाउँदा त अब यस्तो खालको परिस्थिति देखिएको छ। योभन्दा गाई जात्रा के हुन्छ देशको लागि? योभन्दा गाई जात्रा के हुन्छ मुलुकमा चाहिँ, ल भन्नुहोस् त। कम्तीमा त्यहाँ अहिले पनि भन्नु न, ल अहिले पनि तपाईँको त्यहाँ घोडा गाडी लिएर गएर अनि उहाँहरू गिटी माग्न आउनुहुन्छ कि फोकटिया पायो भने गिटी हाल्नुहुन्छ, फेरि आफ्नो किनेको आफूले निकालेको गिटी हाल्नुहुन्न। उहाँहरूसँग गिटी छ नि, मध्यबिन्दु नगरपालिकामा उहाँहरूको डम्पिङ छ, यहाँ काउसुदीमा डम्पिङ छ। तपाईँको बर्खा लागेपछि असारको 4 गते 5 गते उहाँको त्यहाँको प्रतिनिधि आउँछ, होइन सर यहाँको गिटी निकालेर यसो यो बाटोमा हाल्नु पऱ्यो भनेर। हामीले अहिले चाहिँ असार साउनमा तपाईँको चाहिँ खोलामा गिटी हाल्नलाई हामीले के चाहिँ दिन मिल्छ, अनुमति दिन मिल्छ? त्यो त सिडिओ कार्यालय गएर मागेर ल समन्वय गरेर आउनु पऱ्यो, विपदको बैठक बस्नु पऱ्यो, त्यो पनि उहाँहरूले पहल गर्नु पऱ्यो। यस्तो खालको तपाईँको चाहिँ मान्छेलाई शास्ति दिने खालको, त्यही पनि हामीले गिटी हालेर लोकल ठाउँमा गिटी दिएर हुने भयो, टाइममा आएको भए 100-200 टिप चाहिँ गिटी हाम्रो बाटो बन्छ, त्यहाँ चाहिँ मान्छेहरू ओहोरदोहोर गर्न मिल्छ भने हामी त्यसै पनि त्यसको लागि हामीलाई राजस्व पनि तिर्न परेन, हामी त्यसै पनि दिन्थ्यौँ। तर त्यो पनि समयमा समन्वय हुँदैन। यो कसको कमजोरी हो? यो कमजोरी भनेको तपाईँको आयोजना प्रमुखले पनि यसको जवाब दिनुपर्छ। आशिषजी, तपाईँ एकपटक पनि मध्यबिन्दु नगरपालिका पसेको मलाई चाहिँ थाहा छैन,
अरू अरू पनि।
किन यस्तो अवस्था सिर्जना भयो? तपाईँहरूले हामीसँग समन्वय गर्नु पऱ्यो, समस्या त हामी पनि सँगै छौँ नि, तपाईँहरूलाई के सहयोग गर्नु पऱ्यो हामी त तत्पर छौँ त जति बेला पनि।
ए अँ।
अब तपाईँहरू दुवै व्यवसायको साथ तपाईँको त्यहाँको स्थानीयसँग समस्या के हो, अब बर्खा लागिसक्यो, बाटो यस्तो छ, यहाँ के गर्न सकिन्छ, त्यसको बारेमा अलिकति बसेर योजना बनाउनु पाएको भए त आज जनताले यत्रो शास्ति बेहोर्न पर्दैन नि। अनि बाटो खोल्न पनि सबै खोलेर छोडिदिने, अनि त्यसपछि चाहिँ त्यसलाई व्यवस्थापन नगर्ने, यस्तो अलपत्रको पनि काम गर्नुहुन्छ, यो त अपराधी काम भयो भने जनतालाई यत्रो दुःख दिने भनेको यो पनि एउटा अपराधै हो। त्यसो भएर यसको विषयमा तपाईँहरूले जवाफ पनि दिनु पर्यो, होइन? जनतालाई जवाफ दिनु पर्यो तपाईँहरूले, र यसको निकास पनि। अब हामीले त के गर्ने, हामीले त भन्ने भन्ने अनि बेसरी भन्ने, त्यसपछि चिसै पानीले नुहाउने नै हो। अब जनता अझै पनि देशका सोझा साझा भयो भने मुलुकमा त तपाईँको धेरै खालको क्षति हुने अवस्था भइसक्यो नि यहाँ। यसको अहिले पनि त्यो बाटो बनाउने विषयमा कमिटमेन्ट गरेर यहाँबाट अगाडि बढियोस् भन्ने मेरो चाहिँ प्रस्ताव छ।
कन्स्ट्रक्टेड के किन के कारणले रोकिया हो, उहाँहरूलाई पनि थाहा होला नि त। त्यो समस्या आइडेन्टिफाई गरेर अब चाहिँ मान्छेलाई असहज भइसक्यो, यत्रो मुभमेन्ट छ, लाइफलाइनको रूपमा उहाँ अहिले मेयर साहबले पनि भनिसक्नुभयो, समस्या भएको भइ छ, यत्रो रेनी सिजन सुरु भइसकेको छ। यो विद्यमान बाटोलाई पनि अलिकति मर्मत गरौँ न, जुन यो स्पेसली दाउन्ने यो चोरमारा साइड त्यहाँ चाहिँ साह्रै नै असहज भइसकेको छ। यसलाई चाहिँ कसरी एड्रेस गर्ने हो त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र मेन चाहिँ त्यही समस्या के किन केले रोकियो त बाटो बन्न, त्यो आइडेन्टिफाई भयो भने त काम गर्न सजिलो होला नि त।
उच्च स्तरीय मिटिङहरू भए, चाहे त्यो पूर्वाधार मन्त्रालयको कुरा गरौँ, चाहे चाहिँ तपाईँको भरतपुरको मिटिङको कुरा गरौँ, स्थानीय पालिकाहरूमा बसेका मिटिङहरू त अब अनगन्ती नै छन् होइन। ती मिटिङहरू उपलब्धिपूर्ण रहेन। यहाँहरूले गरेका कमिटमेन्टहरू होइन कहीँ पनि त्यो कार्यान्वयन हुन सकेन। अब यहाँहरूले बेला बखतमा हामीलाई भन्ने गरेका कुराहरू समस्या आइपऱ्यो, पाइपलाइन विस्तारका कुराहरू, त्यसलाई हटाउने कुराहरू, विद्युत लाइन हटाउने कुराहरू, सटडाउनका कुराहरू, यावत कुराहरू, मेटेरियलका कुराहरू, जे जे कुराहरू यहाँहरूले चाहिँ तपाईँको हामीसँग समस्या राख्नु भएको छ। मलाई लाग्छ देवचुली नगरपालिका तर्फबाट यहाँलाई कुनै कुराको अभाव छैन। सबै कुरा सटडाउन, इभन त्यो सटडाउन गर्ने कुरा त विद्युत प्राधिकरणको कुरा हो, त्यो पनि मैले तपाईँलाई सहजीकरण गरिदिएको थिएँ होइन। डाइरेक्ट चाहिँ तपाईँको कुलमानजीलाई फोन गरेर होइन विद्युत लाइन चाहिँ तपाईँको हटाउनु, पोल हटाउनु पर्ने, यो तारहरू चाहिँ तपाईँको अस्तव्यस्त भयो, बाटो बनाउन ढिलो भयो होइन, यो कारणले चाहिँ समस्या भयो भनेर त्यो कुरा राख्दा पनि त्यो सटडाउनको काम पनि हामी सल्भ गरौँ।
तपाईँको भ्याइयो त्यहाँ।
भने सानादेखि ठुला कामहरू स्थानीय पालिकाले गर्नुपर्ने सहजीकरण गरेको अवस्था छ।
ठिक छ, उसलाई राम्रो लाएर।
फेरि पनि यहाँहरूलाई के कुराले रोक्यो, किन ढिलो भयो, के हो कारण, वास्तवमा अब हामीले जति कुरा गऱ्यौँ त कारण खोलिएन भने समाधानमा हामी जान सक्दैनौँ है। यहाँ सरले भन्छ अब डे वानबाट गर्ने काम के हो त, अब आजको यो मिटिङको उपलब्धि के हुनसक्छ, यसको पनि एउटा निष्कर्षमा हामी पुग्नुपर्छ। अब मैले दोहोऱ्याउनुपर्छ भन्ने लाग्दैन। गैँडाकोटदेखि अब हुन त बुटोलसम्मै छ समस्या, तथापि यो बिचमा अझै जटिल छ। यो जटिलताको बारेमा हामीले दर्शाउनु पर्दैन, तपाईँहरू आफै हिँड्नु भएको छ। त्यसो भए यसको बारेमा हजुरहरूलाई के महसुस भइरहेछ, अब के हो त समाधानको बाटो के खोज्नु भएको छ होइन, हामीले अझै के गरिदिनु पर्ने छ भनेर भन्नु पऱ्यो। अन्यथा यो आवत जावतमा पाएको जनताले पाएको दुःख त यो त एउटा अपराधै भयो त होइन। जनताले त हामीलाई हेर्छ होइन, प्रतिनिधि एउटा भएको नाताले खै त तपाईँहरूले पहल गरेको भन्ने कुरो, तर हामीले पहल गरेको कुराहरू त हामी त अहिले मेरो साहबले भने चाहिँ हामीले अब समन्वय चाहिँ तपाईँको जिल्ला प्रशासन, अब यहाँको चाहिँ तपाईँको जिल्लाका सुरक्षा निकाय होइन, यही नै हो। अब चाहिँ तपाईँको अब नेपाल सरकार प्रतिनिधिहरू यहीँ हुनुहुन्छ, आयोजना प्रतिनिधिहरू यहीँ हुनुहुन्छ, उहाँहरूले के कति पहल गर्नु आज त यहाँ त स्पष्ट हुनु पऱ्यो नि। उहाँहरू पनि अब सुन्ने जाने मौन हो भने अब छुट्टै कुरा भयो, फेरि हामीले छुट्टै निकाय खोल्नु पर्ला होइन। होइन भने आजको निष्कर्ष के हो, अब त्यो कुरा चाहिँ फाइनल गर्नु पऱ्यो। अब यहाँ तत्कालै भोलिबाट हजुरहरूले गर्ने काम के हो, त्यसपछि अहिले हजुरहरूले भने चाहिँ कहीँ 6 किलोमिटर, कहीँ 3 किलोमिटर, कहीँ 4 किलोमिटर यो पुचका पिचका कुराहरू हुन्, 2-4 दिन पानी आएन भने त्यो तत्कालै चाहिँ तपाईँको अब गरिदिने कुरा एउटा काममा त मलाई लाग्दा त्यसले एउटा निकास देला। अर्को कुरा ठाउँ ठाउँमा चाहिँ तपाईँको पानी जमेर खाल्टाखुल्टी जुन भइरहेछ त्यसलाई ग्राभल हालेर चाहिँ तपाईँ सहज रूपमा आवजात भयो भने होइन यसले पनि एउटा निकास दिन सक्छ। तर
यहाँ प्रसङ्ग त धेरै भयो। आजको यो कार्यक्रम यो बाटोको दूरी हेर्दाखेरि सबैभन्दा टाढा म आए जस्तो लाग्छ आज चाहिँ। र यो मेरो हात ज्यान सब दुखेछ कि आज। 9:30 बजे बसमा चढेको, अहिले लगभग कति बज्यो, 2.5 घन्टा लाग्यो हेर्नुहोस् है। अहिले पनि हेर्न जानुहुन्छ भने त्यो मेन बाटोमा 20देखि 25वटा गाडी बिग्रेर बसेको छ, तान्न नसकेर गाडी फसिराखेको छ। उहाँले भन्नुहुन्छ हामीले समय पाउँदा पाउँदै पनि काम गर्दा गर्ने सिलसिलामा हामी भ्याएनौँ भन्ने उहाँको सोच छ। त्यो गलत हो है। उहाँले यदि चाहेको भए चोरमारा बजारदेखि विनय त्रिवेणी तपाईँको त्यो के अरे हौसी गेटसम्म उहाँले बनाउन सक्ने समय थियो।
तर उहाँले बनाउन सक्नु भएन। त्यो किन बनाउन सक्नु भएन त्यो आज चाहियो। जनताले हामीसँग खोजिराखेका छन्। साह्रै दुःख पाइयो। बजारमा खाल्टो छ, ठुलो ठुलो खाल्टो भइराखेको छ, भत्किने चाहिँ धेरै ठाउँमा भत्किसकेछ, बिजुलीको पोलहरू चाहिँ ऊ भएर लाइन जाँदैन। यस्तो समस्या धेरै जनताले भोग्नुपर्ने र यो गुनासो हामीसँग धेरै आएको कारणले गर्दा आज जसरी भए पनि यो बाटोको विषयमा बन्ने भए कति दिनदेखि सुरु गर्ने, नबन्ने भए के कति कारण नबनेको, यो त स्पष्ट हामीलाई चाहियो र हामी त्यही किसिमको जनतासँग गएर भन्ने सक्ने ठाउँ बनाइनु पर्यो।
झा सरले पनि भनेको थिएँ मैले, उहाँ चाहिँ कता काठमाडौँ हुनुहुन्छ भने हिमालय भनिदिन्छु भन्नुभयो। हिमालय भनेको अब त्यहाँ ग्राभेल राखेर पुरिदिए पनि हुन्थ्यो नि, ग्राभेल पनि छैन। अब एकतिर पिच हुने जस्तो छ, त्यो पनि पिच हुने जस्तो पनि छैन। अब हामी त्यहाँ धेरै समस्या रहेछ। अब ऊ हाम्रो त्यो मेयर साहब भने जस्तो ऊ के अरे भित्री बाटो भएको हुनाले अलिकति सहज छ त्यहाँ। अब त्यो भित्री बाटो पनि कुन दिनतिर बन्द गरिदिन्छन् गाउँलेले, अनि त्यहाँबाट फेरि उस्ता उस्तै हुन्छ। त्यसो भएर चाहिँ म त अब बाटो बन्ने भयो, बन्ने भयो, गडेकोटमा पनि बाटो अब राम्रोसँग बन्ने भयो भनेर भनेको, अहिलेको हेर्दाखेरि त खतमै भयो क्या। अब बरु अन्त बरु अहिले त तपाईँहरूतिर छैन, अब अहिले त यो भेडबारी साइडतिर, यो चाहिँ 16 नम्बरतिर, रजरतिर, यतातिर त बरु बाटो अब अलिकति त बन्यो। गडेकोटमा त त्यो केही बनेकै छैन गडेकोटमा त। सर अब के हुन्छ, कसरी हुन्छ, अब यो हाम्रो मेयर साहबले भनेको जस्तो किन बाटो नबनेको, त्यसको कारण के हो, त्यही मात्रै थाहा पाउनु पायो भने हामीलाई अलिकति सन्तुष्ट हुन्थ्यो नि।
यसरी गराउनु भएको हजुरहरूले? जस्तो अब देवचुलीमा अलिकति 3 किलोमिटर रह्यो, अलिकति बिचमा त्यहाँ 2 किलोमिटर 5 किलोमिटर कहीँ बन्ने कहीँ छोड्ने त्यस्तो छ नि, खास यो के भयो?
त्यहाँ विद्युतको पोलको समस्या थियो, हामीले नै काम गर्दै थियौँ होइन, तर त्यो पोल सारिसकेका थिएन। पोल अहिले भर्खर सार्यो, वैशाख जेठतिर सार्यो, अब अहिले हात हालेर भ्याउँछ अरे। त्यसले गर्दा त्यति छुट्यो हो। लोकल इस्युहरू भनौँ न, रिलोकेसन।
हामीले भन्दाखेरि त त्यति छुटेको भनिन्छ सर है। यसले अब कति समस्या परेको छ स्थानीय जनताहरूमा, हिँड्दाखेरि मान्छेहरू कति एक्सिडेन्ट भएर लड्नु भएको छ, कति स्कुटर पल्टेको छ, मान्छे कति पल्टेर चाहिँ एक्सिडेन्ट भएर घाउ भएको छ, कति समस्याहरू दिन न दिन बढेको छ कि। हामीले त अलिकति छोडेको 1 किलोमिटर छोडेको 2 किलोमिटर छोडेको भनिन्छ, तर यसले बर्खायाममा झन् समस्या निम्ताएको छ। हिजो हाम्रै घर अगाडि त्यत्रो खाल्टाखुल्टी थुप्रै थियो क्या, भित्र सिजीबाट हामीले चाहिँ डोजर मगाएर त्यहाँ चाहिँ ग्रेभलको थुप्रो रहेछ, त्यो उठाएर त्यहाँ समाउन लगाइयो। अब यो त खाल्टाखुल्टी भएको ठाउँमा त समाउने काम त हजुरहरूको हो नि त, नबन्दासम्म त बाटो हिँड्नलाई सहज त गराइदिनु पर्छ नि त।
नकजिया हो कि यसले नगरेदेखि सडक डिभिजन योजनाले एउटा सोच बनाएर काम गर्नु पर्यो, योजनाको काम हो भने। यदि योजना पनि सक्दैन भने हामी सकिएन हजुर भनेर हात ठगाउनु पर्यो। नगरपालिकाको मेयर साहबहरू भए पनि आफ्नो नगरपालिका अन्तर्गत रहेका खाल्टो पुर्ने कुरा त गर्न सकिन्छ, पिच गर्न नसके पनि त्यो विषयमा मेटेरियल दिने कुरा बरु हाम्रो अनुगमन समिति छ, त्यसले पनि एउटा सोच बनाउला भन्ने टाइपका कुरा गरेर अस्ति लगभग 4 घन्टा जति बसाइ भएर हामी सर उहाँहरूले धेरै यो मेहनत गर्नु भएको छ। र अनि त्यो आर्गुखोलाको त्यो चोरमाराको त्यो रातो माटोले त एम्बुलेन्स बिरामी बोकेर गएको एम्बुलेन्स तपाईँको गन्तव्यतिर अगाडि बढ्न नसकेर नाचेर तपाईँको बिरामी पनि फनफन्दै नाच्ने अवस्था यो कति भाइरल भयो, मिडिया पत्र पत्रिकाले सारा लेखे, एफएम फेसबुकमा सारा भयो, असाध्यै दुर्गति भयो।
छ त्यो।
यो पीडाले सताएको कारणले अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ हाम्रो लेभलबाट, जिल्लाको सुरक्षाकर्मीको हिसाबले, जिल्लाको समन्वय प्रमुखको हिसाबले, जिल्लाको समग्र सुरक्षाकर्मीको हिसाबले, अब जिल्ला प्रशासनको हिसाबले, अब मेयर साहबहरू स्थानीय तहको सरकार प्रमुखको हिसाबले कम्तीमा यो छलफल गरेर चाइना स्टेट कम्पनीका प्रमुख के अरे युवाङ, मिस्टर युवाङ राकेश झा पनि आएको कारणले हाम्रो इन्जिनियर प्राविधिक साथीहरू पनि आउनु भएको छ र हाम्रो पहलमा के कहाँ कति गर्न सकिन्छ।
ल यो एउटा चाहिँ आजको चाहिँ विशेष गरी अहिलेको तत्कालीन सन्दर्भ भनेको यातायातलाई कसरी सुचारू गर्ने भन्ने विषयमा जुन हाम्रो छलफल आयोजना गर्नुभएकोमा चाहिँ जिल्ला समन्वय प्रमुखज्यूलाई धन्यवाद। र म हाम्रो यो आयोजनाको तर्फबाट केही कुराहरू यो विषयमा उठेका चाहिँ केही जिज्ञासाहरूलाई अब आयोजनाको तर्फबाट चाहिँ के पहल गरेको छ त भन्ने कुरामा केही भनाइ चाहिँ राख्न गइरहेको छु। र समग्रमा यहाँहरूले यो फ्लोरमा जे कुरा उठ्यो त्यो उठेका कुराहरूकोमा चाहिँ आयोजनाको पनि त्यही नै प्रश्न छ, किन चाहिँ यो आयोजना चाहिँ ढिलो भयो त, हैन? यो यहाँहरूको इन्डिभिजुअल प्रश्न जे छ त्यो प्रश्न चाहिँ योजना प्रमुखको पनि त्यही नै प्रश्न हो, हैन? मेरो अन्यथा प्रश्न होइन। र आयोजनाको तर्फबाट यो प्रोजेक्टलाई समयमै डेलिभरी गर्नको लागि हामीले जे जति गर्नुपर्ने पहलहरू थियो, जति लिनुपर्ने पहल कदमी थिए, त्यो यहाँहरूले फ्लोरमा उठाइसक्नु भएको छ। त्यो प्रधानमन्त्रीको एक्सन रुमबाट इभेन हाम्रा विभिन्न काल भनौँ न समयका यो एक वर्षको पिरियडमा हाम्रो दुईजना चाहिँ मन्त्री हुनुभयो। विभिन्न मन्त्रीहरूको चाहिँ विभिन्न चरणमा चाहिँ यो स्थलगत चाहिँ भनौँ न भ्रमण गरेर निर्देशन पनि प्राप्त भयो र त्यहाँ विभिन्न चाहिँ यो आयोजनामा चाहिँ के के समस्या छ भन्ने विषयमा पनि छलफल भए। ती छलफल भएपछि त्यो छलफलबाट विभिन्न कमिटमेन्टहरू पनि भए। तर कमिटमेन्ट भइसकेपछि जुन ढङ्गले त्यो एक्सनमा क्रियामा चाहिँ हामी जानु पर्थ्यो त्यो चाहिँ गएन, होइन। र अब सम्झौता अनुसार हामी चाहिँ एउटा यो सम्झौताको चाहिँ दुईवटा पक्ष छ, एउटा चाहिँ इम्प्लोयर पक्ष भनेको त्यो सरकार पक्ष, अर्को चाहिँ गर्ने भनेको चाहिँ चाइना स्टेट भने चाहिँ निर्माण व्यवसायको तर्फबाट उहाँ हुनुहुन्छ। र यो हाम्रो सम्झौताले चाहिँ क्लियरली हाम्रा चाहिँ दुईवटा पक्षको सम्झौताका दुईवटा पक्षका चाहिँ कसको जिम्मेवारी के के रहने भन्ने कुराहरू स्पष्ट व्यवस्था गरेको छ। त्यसो हुँदा हाम्रो आयोजनाको तर्फबाट हामीले गरिदिनु पर्ने भनेको उहाँहरूले चाहिँ गरेको काम समयमा भुक्तानी गर्ने, उहाँहरूलाई चाहिँ स्थानीय स्तरमा आएका विभिन्न खालका चाहिँ समस्याहरू हुनसक्छ त्यसमा चाहिँ सहजीकरण गरिदिने, त्यसपछि विभिन्न खालका उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय विदेशबाट कुनै पनि चिजहरू सामानहरू ल्याउनु पर्ने हुन्छ, त्यसको लागि उहाँहरूलाई चाहिँ विभिन्न लाइसेन्स, रुट पर्मिट विभिन्न अन्तर हुन्छ भन्सारमा विभिन्न खालका चाहिँ सिफारिसहरू बनाइदिने रुट पर्मिटको लागि, त्यस्ता व्यवस्थाहरूमा चाहिँ आयोजनाको तर्फबाट हामीले समयमै उहाँहरूलाई त्यो चाहिँ सहजीकरण गरिदिएका छौँ। र सँगसँगै कतिपय फिल्ड लेभलमा टेक्निकल कुराहरू पनि आइराखेका हुन्छन्, जो चाहिँ खालि विशुद्ध चाहिँ सम्झौताका दुईटा पक्षबीचका कुराहरू हुन्छन्। जस्तो अघि डिजाइनका केही कुराहरू आए, जस्ता भनेपछि त्यस्ता डिजाइनका कतिपय कुराहरूमा इम्प्लोयरले मतलब आयोजनाको तर्फबाट अर्को सम्झौताको अर्को पक्षको तर्फबाट दिनुपर्ने चाहिँ डिसिजनहरू हामीले टाइमली दिएका छौँ ताकि छिटो चाहिँ अब यसमा चाहिँ प्रगति होस् भनेर। र अब यी तमाम चाहिँ प्रयासका बावजुद पनि अब हामीले उहाँहरूले गरेको कमिटमेन्ट अनुसार जुन खालको चाहिँ आउटपुट डेलिभरी हुनुपर्थ्यो त्यो किन हुन सकेन भने यहाँहरूले उठाएको प्रश्न म हरेकचोटिको चाहिँ मिटिङमा, हाम्रो चाहिँ मन्थली मिटिङ हुन्छ, कहिले इभेन हाम्रो चाहिँ साप्ताहिक विकली मिटिङ पनि हुन्छ, प्रोग्रेस मिटिङ, त्यो प्रोग्रेस मिटिङहरूमा हामी निरन्तर रूपमा चाहिँ यो छलफल चलाइराखेका छौँ, होइन। र उहाँहरूको कमिटमेन्ट अनुसारको चाहिँ एक्सनमा नउत्रेको कारणले यो प्रोजेक्ट चाहिँ टाइमली डेलिभरी नभएको हो, होइन। र मुख्य रूपमा चाहिँ प्रोजेक्ट डेलिभरी गर्ने जिम्मेवारी भनेको चाहिँ चाइना स्टेटकै हो। उहाँहरूले यदि आयोजनाको तर्फबाट सहजीकरण गरिदिनु पर्ने कुनै विषयवस्तुहरू छ भने ठिक छ, आजको यो विषयमा पनि आउला, जहाँसम्म लाग्छ यो म आइसकेपछि योजना प्रमुखको रूपमा स्थानीय रूपमा चाहिँ समाधान गरिदिनु पर्ने इस्युहरू कुनै पनि छैन। वनका इस्यु सल्भ भइसकेको छ, बिजुलीको इस्यु सल्भ भइसकेको छ। हामीले विभिन्न चरणका मन्त्रालय स्तरदेखि लिएर हामीले हाम्रो योजना प्रमुखको तहमा गरेका छलफल कमिटमेन्ट जुनबाट हामीले यो गैँडाकोटदेखि दाउन्नेसम्म 65 किलोमिटर कम्तीमा पनि यो आर्थिक वर्षमा एकतर्फी एक साइड मात्रै भए पनि कालोपत्रे गर्ने भन्ने चाहिँ लक्ष्यका साथ र त्यो अनुसारको कमिटमेन्ट चाइना स्टेटले गर्नुभएको थियो र सो अनुसार चाहिँ उहाँहरूले चाहिँ रिसोर्स मोबिलाइज गरेर प्रोजेक्टलाई चाहिँ त्यो स्टेजमा ल्याउने भन्ने थियो। तर त्यो लक्ष्य करिब अब हामी 50% मात्रै हासिल गर्न सक्यौँ, जुन 65 किलोमिटरमा हामी अलमोस्ट लगभग त्यो 45-50% हाराहारीमा चाहिँ त्यो लक्ष्य एचिभ भयो होला, होइन। अब यसले गर्दाखेरि यी समग्र एउटा कार्य गर्ने वातावरण हुँदाहुँदै पनि एउटा जुन चाहिँ लक्षित हाम्रो जुन टार्गेट थियो त्यो चाहिँ हासिल हुन सकेन। र यहाँहरूले विशेष गरी गैँडाकोट पालिका प्रमुखज्यूले, मेयर साहबले जुन भन्नुभयो कतिपय कुराहरू उहाँहरूले हामीसँग पैसा छैन भन्ने खालको जुन कुरा गर्नु पर्यो भन्नुभयो उहाँहरूले, त्यो साँचो हो होइन भनेर चाहिँ म आयोजना प्रमुखको तर्फबाट भन्ने कुरा होइन, होइन। मैले नेपाल सरकारको एउटा प्रतिनिधिको रूपमा आयोजनाको तर्फबाट मैले भन्ने कुरा नेपाल सरकारले गरिदिनु पर्ने बनाइदिनु पर्ने वातावरण बनायो कि बनाएन, त्यसमा चाहिँ कहीँ कमी कमजोरी छ भने त्यसमा मैले जवाफ दिन सक्छु। तर अब आन्तरिक रिसोर्सहरू उहाँहरूले चाहिँ यो काम सम्पन्न गर्नुको लागि चाहिँ कहाँ कहाँ रिसोर्स अब के कति चाहिँ मोबिलाइज गर्ने, रिसोर्सको कमी छ छैन यी भन्ने कुरामा चाहिँ सम्झौताको चाहिँ अर्को पक्षको दायित्व हुने हुँदाखेरि त्यो पक्षमा मलाई लाग्छ चाइना स्टेटका प्रतिनिधिहरू यहाँ आउनुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ। यति भन्दै मैले कुरा राखेँ। थप फेरि चाहिँ प्रश्नहरू चाहिँ उठ्यो भने थप त्यसलाई स्पष्ट पार्दै जाउँला। धन्यवाद।
वृद्ध ज्येष्ठ बुवा आमाहरू, गर्भवती महिलाहरू, बालबालिकाहरू, अपाङ्गहरू सधैँ दैनिक उपचारको निम्ति आवत जावत गर्न पर्ने भरतपुर हस्पिटल, मध्यबिन्दु हस्पिटल आउनुपर्ने, उहाँहरूलाई कति समस्या भयो होला, उहाँहरूलाई कति गाह्रो भएको छ। मेन गरेर त हाम्रो यो परियोजनाको प्रमुख सरले मैले सबै सरकारसँग गर्ने समन्वय चाहिँ गरिसकेको छु। चाइनिज स्टेट कम्पनीले कहाँनिर के भयो, किन ढिला सुस्ती भयो भनेर उहाँले भन्नुहुन्छ। उहाँ हाम्रो पालिकाको मेयर साहबहरूको भनाइअनुसार अलिकति उहाँसँग समन्वयकारी भूमिकामा हामी अलिक कमी छौँ है। जति चाइनिज स्टेट कम्पनीसँग थियौँ त्यति चाहिँ हामी नजिकबाट संवाद गर्न पाएको अवस्था छैन भन्ने कुरा उहाँहरूबाट पनि गुनासो आएको छ। यो सरले चाहिँ उता देखाउने चाइनिज स्टेट कम्पनीमा परियोजनाले उता सहयोग चाहिँ गरेको छु भने यो बिचमा ग्याप कहाँनिर भयो, यो बिचमा ग्याप कहाँनिर भयो र जनताले पाएको यो शास्तिलाई चाहिँ हामीले चाहिँ यो ग्याप नराखिकन यो समन्वयकारी भूमिका गरेर चाइनिज स्टेट कम्पनीले पनि दैनिक यहाँहरू चाहिँ यहीँ बस्नुहुन्छ। हाम्रो यो झा सर त झन् मेरै घरको छेउमा उहाँ बस्नुहुन्छ। यो खाल्टाखुल्टी त कम्तीकम हजुरले देख्नु भएको छ नि, यो खाल्टा कमसेकम सबै सम्पन्न गर्न नसके नि मेन मेन ठुला खाल्टामा त हाम्रो यहाँ यत्रो गिटीहरू छ। मेयर साहबहरूले हजुरहरू समन्वय गर्न समयमा आउनुभयो भने हामीले दिन्छौँ। अब झरी झ्याम झ्याम लाग्दा माग्न आउनुहुन्छ अनि कसरी दिने भन्ने कुरा छ। त्यो चाहिँ यो आज घाम लाग्छ, यस्तो समयमा हजुरले ट्याक्क आफ्नो यो साधनहरू प्रयोग गरेर अब मेसिन डोजर प्रयोग गरेर चाहिँ ठ्याक ठ्याक त्यो खाल्टामा पुरिदिए पनि त केही विषय त हुन्थ्यो नि। अत्यन्तै संवेदनशील विषय छ, अत्यन्तै गाह्रो छ। जनताहरूले बिचरा अब पत्रकारज्यूहरू पनि के गर्नुहुन्छ, हामीलाई समन्वय गर्नु न भन्नुहुन्छ। समन्वय गर्ने कुरामा अब समन्वय गरे बस्यो, कार्यान्वयन पक्ष चाहिँ हुन सकेको छैन। अब त्यो दैनिक आउने जानेलाई त समस्या भोगेकै हुनुहुन्छ। कमसेकम त्यो खाल्टाखुल्टीमा चाहिँ गिटी राखेर हिँड्ने वातावरण चाहिँ चाइनिज स्टेट कम्पनीले पनि गरिदिन पर्यो। यो त अब्जेक्सन आइरहेछ, पत्रकारज्यूहरूले पनि फोटो खिचेर फेसबुकमा राख्नु भएको छ, ल न गर्नु पर्नु भन्नुभएको छ। अब उहाँहरूले पनि के नै गर्न सक्नुहुन्छ र बिचरा त हामीलाई तताउने हो। समन्वय गर्ने कुराहरूमा हामीले पालिका प्रमुखहरूसँग पनि हामीले जोडिराखेका छौँ, भनिराखेका छौँ, ल न यस्तो भयो भनेर उहाँहरू पनि बिचरा एकदमै चिन्तित हुनुहुन्छ। पालिका प्रमुखहरूलाई पनि जोडिराखेको छ, ल है यहाँ पालिकाको मेयर साहबहरूले गर्नु भएन भन्ने। अब त्यो कमेन्ट हेर्ने हो भने त हामीलाई नै कति दुःख लाग्छ, हामी नै यसै पीडित छौँ, त्यसलाई कसरी समाधान गर्ने भन्ने पीडित भएर पनि हामीले चाहिँ त्यो गरेर गरे जस्तो भएन। किनभने कहाँनिर यहाँ चाहिँ समन्वयकारी भूमिकामा चाहिँ कहाँनिर ओझेल पर्यो, कहाँनिर कमी कमजोरी भयो, यो सबैको साझा विषय हो। एउटा पालिकाको मेयर साहबहरूको मात्रै नभइकन, जिल्ला समन्वयको मात्रै नभइकन, अब योजना परियोजनाको प्रमुख मात्रै नभइकन, चाइनिज स्टेट कम्पनी नभइकन, यो सबैको हुँदाखेरिमा हामी सबै मिलेर यसलाई चाहिँ छिटो समस्याको समाधान गरौँ। एकले अर्कोलाई आरोप प्रत्यारोप लाउन भन्दा पनि भोलिदेखि नै तत्कालै आजैदेखि नै त्यो खाल्टाखुल्टीहरू पुरेर अनि त्यसपछि बाटोलाई छिटो निरन्तरता दिएर जनताले पाएको यो शास्तिलाई चाहिँ जति सक्दो छिटो सम्पन्न गरौँ भन्छु। यहाँहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ, आइदिनु भयो। यो छलफल।
नगरे हो कि अरू कुनै कारणले हो? सुन्नु अब सुन्नुहोस् नि, त्यहाँ जै के अरे हाम्रो हनुमान मन्दिरतिर त्यहाँ मिस्त्रीहरू राख्नु भएको छ, त्यहाँ मिस्त्रीहरू हनुमान मन्दिरतिर। यो मिस्त्रीहरू किन राखे भन्दा बिटुमिन किन्ने पैसा नभएर चाहिँ यो राखेको भनेर चाहिँ त्यहाँ कुरा गर्छन् मान्छेले। र अस्ति जाँदा त बिटुमिन आयो अरे, अब चाहिँ काम सुरु हुन्छ अरे भनेर भन्नुभयो, होला जस्तो लाग्थ्यो त अहिलेसम्म भएन, 5-7 दिन भइसक्यो अहिलेसम्म भएन। अब होइन पैसै छैन, पैसै नभएर हो भने हामीले के गर्नुपर्छ, डेली जानुपर्छ कि के गर्नुपर्छ, के गर्नुपर्छ भन्नुहोस्। हामीहरू जान्छौँ, हामीहरू बरु
सरकारको लेभलबाट जानुपर्छ कि राजनीति लेभलबाट जानुपर्छ?
जानुपर्छ, हामी जान्छौँ। होइन चाहिँ हो भने यो भद्रगोल चाहिँ लथालिङ्ग बनाएर चाहिँ अलिकति छोडिदिनु भएर चाहिँ राखेको छ। अब मेरो त गडे गडे त अब तयार रेडी भयो भनेको बेलामा झन् भद्रा भद्री लथालिङ्ग एकदम कामै नलाग्ने भएर चाहिँ खाल्टा खुल्ली भएर बसिरहेको छ। अब त्यो चौकी अगाडि त झन् बिचरा चौकी अगाडि त अब हिजो त अस्ति त बाटो पनि थिएन है, अहिलेसम्म बाटो बनाएर भन्ने सुनेको छु।
So first of all, sorry for this road is maintenance is not good, and more local person is feel not good. But we have tried. So.
पहिला चाहिँ म यसको लागि चाहिँ सरी भन्दैछु होइन, मेरो तर्फबाट यो स्थानीयहरूले चाहिँ यो सडकले गर्दाखेरि मर्मत धेरै त्यति राम्रो नहुन कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति अप्ठ्यारो भएको छ। त्यसको लागि हामी प्रयास गर्दैछौँ
Yeah, but we also try our best to maintenance. Now we arrange more team and the machine is here.
र हामीले यसको लागि चाहिँ निरन्तर प्रयास गर्छौँ। हामीले धेरैभन्दा धेरै ग्रुपहरू चाहिँ मोबिलाइज गर्छौँ र मेसिनहरू पनि मोबिलाइज गरेका छौँ। योभन्दा अझै राम्रो गर्छौँ Maintenance गर्ने।
Yes. So I think if the rain is not have, we maybe in 2 or 3 days we will all maintenance one time.
यदि पानी परेन भने हामी 2-3 दिनमा चाहिँ धेरै ठाउँमा चाहिँ मर्मत गरिसक्छौँ।
Okay.
अब मैले चाहिँ यो मर्मतभन्दा पनि अलिकति यसमा जोड्न खोजेको होइन, हामीले यो अवस्था किन आयो भन्दाखेरि यो प्रोजेक्टको अलिकति हामीले भन्नुपर्छ। हामीले जुन जुन ठाउँमा हामीले चाहिँ प्लान एउटा हजुरहरूसँग पटक पटक चाहिँ प्रतिबद्धता व्यक्त गरेका थियौँ कि यो सेक्सन चाहिँ यति गर्छौँ, 65 किलोमिटरसम्म के दाउने बाहेक चाहिँ हामीले 60 किलोमिटर वान लेन गर्छौँ नै प्लान थियो होइन। त्यो किसिमले चाहिँ यहाँ तयारी पनि भएको थियो। तर हामीसँग सब कन्ट्र्याक्टरहरू थियो, हामी भनौँ न अब अनअफिसियली सब कन्ट्र्याक्टर सप्लायरहरू, लोकल वर्किङ टिमहरू, उहाँहरूले काम गरिराख्नु भएको थियो। जस्तै गैराकोट एरियामा चाहिँ हामीले चाहिँ नेपाली टिमहरूले काम गरिरहेको थियो। अन्त यता पनि हाम्रो चोरमारा एरियामा र दुम्कीबास बजार एरियामा र उहाँहरूको चाहिँ हामीले सुरु गरेको ठाउँमा चाहिँ हामीले गर्न भ्यायौँ, केही मात्रै बाँकी छ जुन अहिले हामीले अन्तिममा चाहिँ आएर चैत वैशाखतिर हामीले उहाँहरूबाट टेकअप गऱ्यौँ र त्यहाँ बेस अहिले गरिसकेका छौँ। लगभग 5-6 किलोमिटर बेस रेडी छ। 2-3 दिनमा सुक्खा भयो भने बिटुमिन पनि छ, 360 टन चाहिँ बिटुमिन हामीसँग रेडी छ। 2-3 दिन ड्राई भयो भने हामी त्यो 5-6 किलोमिटर पनि पिच गर्छौँ।
कुन ठाउँमा छ त?
जङ्गल एरियामा।
यो एक जङ्गल थुम्सीमा पनि छ सर, अनि यता यो चोरमारा र मध्यबिन्दु उसमा त्यो एरियामा छ, अनि होङ्सी पुग्ने बेला बेलामा पनि छ। त्यो 5 किलोमिटर, 5 देखि 6 किलोमिटर त्यो हामी गर्छौँ। र मर्मत चाहिँ हामी अहिले चाहिँ सेक्सन बाँडेका छौँ। 0देखि प्रत्येक नगरपालिकामा 0देखि 17मा हामीले चाहिँ एउटा डिटेल प्लान बनाएर ल्याएका छौँ। त्यो मैले सिडिओ साहबलाई पनि हिजो पठाएको थिएँ, हाम्रो इम्प्लोयरलाई पनि पठाएको छौँ। त्यसमा चाहिँ 0 to 17 Gaindakot नगरपालिकामा एउटा टिम छ, त्यहाँ चाहिँ 2जना हाम्रो प्रतिनिधि छ, 24 घन्टा उहाँहरूको फोन अन हुन्छ, उहाँहरूले मर्मत। र हामीले यसमा चाहिँ मेसिनहरूको नाम पनि राखेका छौँ, मेसिनको ड्राइभरको नम्बर पनि छ। त्यो चाहिँ हामीले डिएसपी साहबलाई पनि मैले उपलब्ध गराइसकेको छु। उहाँहरूले पुलिस चौकीमा पनि दिए हुन्छ, उहाँहरूले चाहिँ राति पनि बोलाउन सक्छ, हाम्रो स्टाफ पनि हुन्छ। त्यस्तै गरेर देवचुली नगरपालिकामा पनि छ, त्यहाँ चाहिँ जम्मा 3 किलोमिटर छ हाम्रो डिस्टर्ब, अरू त पिचै छ होइन। त्यो ठाउँमा पनि हाम्रो एउटा टिम छ। त्यसपछि हजुरको यो कावासोती नगरपालिकामा लगभग पिच छ, त्यहाँ त्यति अप्ठ्यारो भएन। र त्यसपछि मध्यबिन्दु नगरपालिकामा 15 किलोमिटरमा हामीले 3जना सुपरभाइजर राखेका छौँ। र त्यस्तै गरेर 3टा ब्याको लोडर छ, व्हिल लोडर छ र त्यो मेसिनहरू डम्परहरू छ, तिनीहरूले चाहिँ। तर समस्या के भयो भने जुन ठाउँमा कच्ची छ लगभग अलिकति मेन्टेनेन्स गर्न पनि पुगिरहेको छैन होइन। अहिलेको यो 2-3 दिनको प्र्याक्टिसमा कन्टिन्युस पानी पर्दाखेरि लगभग फुल विड्थ फुल डेप्थमा चाहिँ ग्रेभलै हाल्नुपर्छ, त्यो भनेको नयाँ रोड बनाउनु जस्तै हो। तर त्यो पानी परिराख्दा र ग्रेभल गाडी बुडिराख्दा बनाउन त्यति सजिलो नहुँदो रहेछ, किनभने पानी जमिया छ भने जति पनि पानी तपाईँको त्यहाँ थप्दाखेरि मेटेरियल थप्दा फेरि बगेर जाँदो रहेछ। त्यसले गर्दाखेरि पानी कटाएर पहिला ड्रेन आउट गरेर अनि त्यसपछि थप्दाखेरि पानी अलिकति बर्खा चाहिँ रुक्नै पर्छ, अलिकति प्रोपर मेन्टेनेन्स गर्नलाई, त्यो हाम्रो प्लानिङ हो। र अब चाहिँ अझै उहाँले भन्ने भए जस्तै 2-3 दिनमा चाहिँ हामीले धेरै जसो ठाउँमा चाहिँ हामीले खाल्टाखुल्टीहरू मेन्टेनेन्स गर्छौँ र त्यसको लागि हामीलाई सहयोग पनि भएको छ नगरपालिकाहरूबाट, ग्रेभलहरू हामीले स्टक गरेको त्यहाँबाट सजिलै हामीले लिन सकिरहेको छौँ, प्रशासनबाट सहयोग भएको छ। त्यही भएर हामी त्यो निरन्तर प्रयास गर्दैछौँ sir.
Contractually, for maintaining the roads is your prime responsibility. If you don't fulfill your responsibility, then either employer will go for next action, not only maintenance, for the other action. But if we follow the contract, you should maintain all the road section. You cannot say that if employer wants to maintain some section of road, don't say like that, because contractually you are not entitled to say that like that.
Sir, actually what he says that we are arranging 5 teams and we will do the regular maintenance in coming days. Next 3 days we will try to finish big potholes. But if, as CDO sir says, there was one discussion 2 months before CDO went, that time it was discussed that within 3 days if the China state will not do, employer will arrange the machine. So that he said, if CDO is planning like that, it's okay, but tell us clearly which section employer is going to do, so that we will take back our machine. That he wants to know. Not we are saying that we will not do.
No, no, no.
If it is okay, you are not doing, means it is our duty.
You cannot say like that.
No, he says he understand like that. CDO sir says, I brief him that he says, CDO sir says, employer, it was planned.
होइन, त्यो त तपाईँहरूले गर्नु भएन भने योजनाले त गर्नै पर्यो नि। अब राज्यले
CDO instructed like that, so I briefed him.
त्यसो भए Contract अनुसार हुँदा।
वर्षा हुन्छ, पानी पर्छ, त्यो भएर जोखिमपूर्ण ठाउँ चाहिँ व्यवस्थापन गर्न पर्यो भनेर धेरै बसियो। त्यो बेला धुलाको त्यस्तै समस्या भएर बसियो। अब धुलोमा पनि तपाईँको अब अलिअलि बस्तीको छेउछाउमा चाहिँ बस्तीमा चाहिँ पानी हालियो, तर जङ्गल अथवा चाहिँ अलि बस्ती नभएको ठाउँमा त त्यहाँ त ट्याङ्करै पुगेन, कहिलेकाहीँ पुग्यो होला, तर अधिकांश समय चाहिँ त्यहाँ पब्लिकले धुलो खाएरै हिँडे। अब त्यो समस्या समाधान गर्नलाई चाहिँ नि हामी पटक पटक बसियो, तर त्यसले चाहिँ त्यहाँ अब फिल्डमा चाहिँ सोल्युसन निस्केन। र अब हामी पहिला बैठक बसेका एक दुईवटा महत्त्वपूर्ण हामीले के निर्णय, एक घन्टाभन्दा बढी सडक जाम नहुने गरी चाहिँ हामी चाहिँ मेटेरियल, मेसिनरी, जनशक्ति स्ट्यान्ड बाई राख्ने भनेर चाहिँ निर्णय कमिटमेन्ट भएकै हो। ठुलो विपद पर्ने कुरा आफ्नो ठाउँमा छ। अब त्यहाँ चाहिँ थुम्सीमा एकचोटि पुलै भत्केर चाहिँ तपाईँको लगभग 2 दिनसम्म जाम भयो। अब त्यस्तो चाहिँ अनएक्सपेक्टेड घटना चाहिँ हुन्छन् र त्यसलाई चाहिँ हामीले तत्काल अरू अरू प्रक्रियाबाट चाहिँ सोल्युसन निकाल्नलाई सबैले पहल गर्ने। यहाँ त कस्तो भयो भन्दा एक्सपेक्टेड छ के तपाईँको अब चोरमारा पानी पर्दछ, त्यो उकाला गाडी चढ्दैन भन्ने थाहा छ, सबैलाई थाहा छ। त्यो पटक पटक 4-5 चोटि चाहिँ त्यो समस्या परिसकेको छ र अहिले गाडी चलिराखेको बेला बाटो किन बनाइरहेको छैन त्यहाँ भन्ने कुरो चाहिँ एकदम यो चाहिँ सिरियस कुरो छ के। तपाईँको त्यो त हामीलाई थाहा छ नि त, भोलि यहाँ अलिकति वर्षा हुँदासाथ यहाँ गाडी चढ्दैन, फेरि धकेल्न पर्छ भन्ने त थाहा छ। तर अहिले त गएर बनाउनु पऱ्यो नि त्यो बाटो त, अहिले अब मेयर साहब आउँदा बनाइरहेको छैन भनेपछि चाहिँ त्यसमा चाहिँ लाग्नु पऱ्यो। अब यसमा चाहिँ यसले गर्दाखेरि अलिकति सम्बन्धित अब आयोजना निर्माण व्यवसायीबाट यो जिम्मेवारी बोध भएको चाहिँ देखिएन है। अनि हामीले पहिला के पनि भनेका थियौँ भन्दा आयोजनाले तत्काल मर्मत सुरु गर्ने र आयोजनाले नगरेमा 3 दिनभित्र काम सुरु गरेर देखिने रिजल्ट नआए, के अरे यो हाम्रो कन्ट्र्याक्टरले नगरेमा चाहिँ आयोजना आफैले उसको भनौँ न उसले पाउने रनिङ बिलबाट अथवा कताबाट शोधभर्ना हुने गरी आयोजना आफैले काम सुरु गर्ने भनेर पनि भनेका थियौँ। त्यो लिखित रूपमा निर्णय पनि गरेका थियौँ र त्यो हिसाबमा चाहिँ त्यो हामीले ठाउँ ठाउँमा रिपोर्टिङ पनि गरेका थियौँ। अब त्यो अनुसार पनि अहिले चाहिँ काम भएको देखिएन। अब हामी यहाँ हिँड्दै गर्दा अब धेरै समस्याहरू अब आउँदाखेरि थाहा भयो। एउटा सामान्य उसको के अरे सडकको साइडमा खाल्डो छ, अब तपाईँको पानी जम्या छ, यो हप्तौँदेखि चाहिँ त्यहाँ चाहिँ अब पुरिया छैन। अब त्यो त हेरिराख्नु पऱ्यो नि त। सडकको आयोजनाको उसले चाहिँ प्राविधिक इन्जिनियर आयोजना प्रमुखले चाहिँ त्यो चाहिँ हेरेर यहाँनिर यो छ, तेरो यहाँनिर यो ठाउँमा फल्ट छ भनेर आइडेन्टिफाई गरेर उसलाई लगाउनु पनि त पऱ्यो नि त है। त्यसमा चाहिँ त्यो भएर यो एकै प्रकृतिका समस्या चाहिँ हुन्छन् र सामान्य मर्मत हुने काम चाहिँ समयमा सामान्य मर्मत गर्दाखेरि हुने काम नहुँदाखेरि अनि त्यसले चाहिँ ठुला खाल्डोहरू पर्ने अनि बाटै बन्द हुने किसिमको ऊ छ। र अलिकति अब मेटेरियलको कुरो पनि अब हाम्रो मध्यबिन्दुको मेयर साहबले अहिलेसम्म हाम्रो योजना प्रमुखसँग भेटै भएको छैन भन्नुहुन्छ। अब आयोजनालाई हामीले कसरी सहजीकरण गरिदिने ल उसलाई मेटेरियल चाहियो अरे त्यसमा त हाम्रो योजनाले चाहिँ भन्न पऱ्यो नि त, मेयर साहबसँग जान पऱ्यो, लेटर लेखिदिन पऱ्यो, यो यो गर्न पऱ्यो भनेर नगरपालिकासँग कोअर्डिनेसन गरिदिन पऱ्यो के गरिदिनु पऱ्यो। र अब उसले ल काम गरेन अरे, हामीले भन्यौँ कमिटमेन्ट अनुसार काम गरेन भने के हान्छ नि, त्यो गर्ने कामको इनिसिएसन त आयोजनाले लिन पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब अस्ति यहाँ बाटो बन्द भयो चोरमारामा र त्यस पछाडि चाहिँ अब त्यहाँ जनशक्ति नै भएन। अब मेरो योजना प्रमुखज्यूसँग कुरा भयो र अनि त्यस पछाडि त्यहाँ 2-3 घन्टासम्म त्यहाँ मर्मतको कामै सुरु भएन। नभएपछि अनि त्यो कन्ट्र्याक्टर खोज्न चाहिँ हामी सँगसँगै योजनाको इन्जिनियर पनि जान पऱ्यो के, अनि हामीले प्रहरी पठाएर अनि त्यस पछाडि प्रहरीले मान्छे खोजेर ल्याउनु पऱ्यो। हो त्यो काममा चाहिँ अगाडि चाहिँ योजना लागोस् भन्ने चाहिँ हाम्रो अपेक्षा। र अनि के हुन्छ, बाटाको स्ट्याटस के छ चाहिँ पब्लिकलाई जानकारी गराउने, सूचना दिने होइन, यहाँनिर बन्द छ यसको चाहिँ सूचना फ्लो चाहिँ योजनाले गरोस् भनेर यो मलाई लाग्छ दायित्व पनि योजनाकै हो जस्तो लाग्छ। र अनि त्यस पछाडि यहाँनिर यसरी मर्मत हुँदैछ, यहाँ यो छ भनेर पब्लिकलाई कम्तीमा यो स्योर गराइदिनु पऱ्यो के। अब त्यहाँ ट्राफिक बसिरहेको हुन्छ, अब ट्राफिकको एक दुईजना जनशक्तिले त कहाँ सुन्छ र, त्यो न त्यो निर्माण व्यवसायले सुन्छ न तपाईँको चाहिँ पब्लिकलाई त्यसले गाडी म्यानेज गर्न सक्छ। त्यो भएर यसमा चाहिँ अलिकति अब हाम्रो योजनाको अफिस पनि उता गैँडाकोट छ र यहाँ चाहिँ अलि यहाँको चाहिँ जिम्मेवार कन्ट्र्याक्टर, जिल्ला प्रशासन, प्रहरी होइन, समन्वय स्थानीय तहहरूसँग चाहिँ समन्वय अलिक कम भएको कि जस्तो पनि भेटियो देखियो भनौँ न।
र त्यो भएर चाहिँ यसमा अलिकति यहीँ केही समय यो मनसुनको समयमा चाहिँ यहीँ एउटा सम्पर्क कार्यालय खोलेर एकजना जिम्मेवार इन्जिनियर बस्ने हो कि, त्यो भएपछि चाहिँ सूचनाहरू आदान प्रदान गर्ने र कहीँ पहल गरिदिनु पर्यो। जस्तो अस्ति चाहिँ मेटेरियल चाहियो भन्ने भयो, अब हाम्रो मेयर साहबसँग मेरो पटक पटक कुरा भयो, तर चाहिँ अब त्यहाँ योजनाले पहल गरिदिनु पर्यो कि मेटेरियल चाहियो र यहाँनिर छ, डम्पिङमा छ कि अथवा चाहिँ निकाल्न पर्छ कि अथवा चाहिँ कहीँ चाहिँ विपदजन्य अवस्था छ र त्यहाँको मेटेरियल निकालेर हामीले प्रयोग गर्न सकिन्छ भने ती विषय चाहिँ कोअर्डिनेसन गरिदिनु पर्यो। र हामी जिल्ला प्रशासनले खेल्न पर्ने भूमिका के हुन्छ, हामीले त्यहाँबाट मेटेरियल निकाल्दै गर्दाखेरि विपदको समयमा कहीँ चाहिँ बस्ती खेतीपाती गर्ने जमिन चाहिँ जोगिने यहाँ योजनालाई काम लाग्ने हो भने त्यसमा चाहिँ जिल्ला प्रशासनले सहजीकरण गर्छ र त्यो अनुसार चाहिँ काम गर्नेको त्यो लिड चाहिँ गरिदिनु पर्यो योजनाले भन्ने चाहिँ हाम्रो अब बुझाइ छ, मलाई त्यही नै लाग्छ। र अब यो सडकको कहाँनिर के अवस्था छ भन्ने पनि अपडेट पब्लिकलाई पनि भएन कि अब तपाईँको समय समय यहाँनिर बन्द भयो भनेपछि त्यसको ट्विट गरिदिने, सूचना निकालिदिने, ती कामहरू चाहिँ गर्नु पर्यो। अब म त अहिले त यो कन्ट्र्याक्टरसँग त कस्तो भयो भन्दा तपाईँको उता उहाँहरूलाई त भन्ने कि नभन्ने, अब भन्या भने चाहिँ सबैले भन्या भने चाहिँ उहाँहरूको अब त्यो किसिमको स्पिड देखिया छैन। अब त्यो भएपछि त अब हामीले आयोजनालाई भन्नु पर्यो, त्योभन्दा एक स्टेप माथि त आयोजना हो, आयोजनाले चाहिँ अब त्यो गराउनु पर्यो। अब कमिटमेन्ट अनुसार काम भएन, नभएपछि के गर्ने त, त्यो सोल्युसन निकाल्न पर्यो, आफै गर्ने हो कि अथवा अरू केही फर्दर विभागसँग कुरा गरेर, निर्देशनालयसँग कुरा गरेर अरू थप केही कारवाही पो गर्ने हो कि वार्निङ गर्ने हो कि अथवा आफैले पहल गरेर चाहिँ मेसिनरीहरू खटाउने र त्यसको पछि सोधभर्ना लिने हो कि त्यो काममा चाहिँ अलिकति लाग्नु पर्यो। अब अहिले यहाँ बिजोग के भयो भन्दा तपाईँको अब यो चोरमारा अलिअलि पानी पऱ्यो भने गाडी चिप्लिन थालिहाल्छन्, अहिले मर्मत भइरहेको छैन। अनि यो त त्यो त अहिले यो यतिको मौसम क्लियर पाउँदाखेरि त त्यसमा त काम त सुरु गर्नु पर्यो नि। त्यस्तै अरू कुरा चाहिँ पानी कम भएको समयमा मर्मत गर्न सहज हुन्छ। हामी त के भयो भन्दा जुन जतिखेर चाहिँ एकदम अप्ठ्यारो पर्छ पानी परेर त्यतिखेर चाहिँ फिल्डमा देखिने, अब नर्मल आवरमा नदेखिएपछि त अनि पानी परिहाल्ला त त्यो त अस्थायी प्रकृतिको सोल्युसन हुन्छ। त्यो भएर अलि थायी प्रकृतिको सोल्युसन कम्तीमा हाइवे बन्ला नबन्ला होइन, अब भोलि म्याद थप होला नहोला, कन्ट्र्याक्ट क्यान्सल होला के होला, ती आफ्नो ठाउँमा छन्। तर अहिले चाहिँ अलिकति मानवीय हिसाबमा मान्छे हिँड्ने जस्तो बाटो बनाउनु पर्यो कि तपाईँको चाहिँ अलिकति यो त इनह्युमेन हुन्छ नि, तपाईँको चाहिँ अलिकति मान्छे हिँड्ने जस्तो पनि भएन कि तपाईँको चाहिँ के अरे सानसाना गाडी ती पल्टेका छन्, अनि त्यस पछाडि सयौँ गाडी चाहिँ बाटोमा बिग्रेर अल्पत्र परेका छन्, मोटरसाइकलमा कर्मचारी अथवा पब्लिक आउने जाने सेवा गराए आउने जाने गर्छन्, अब त्यो हिँड्नै नमिल्ने खाले बाटो छ। यस्ता किसिमका चाहिँ उसलाई चाहिँ अलिकति सिरियस भएर सबैले खण्ड बाँडेर चाहिँ मर्मत चाहिँ नियमित कन्टिन्यू चाहिँ गर्नु पर्यो। यो चाहिँ साह्रै उ छ। अनि त्यस पछाडि तपाईँको अब फोन आउँछ जिल्ला सिडिओलाई जाके, अब उसले त कोअर्डिनेसन गरिदिने हो नि त। तपाईँको चाहिँ अब मान्य अर्को गृह मन्त्रालयको यहाँ एक्सन रुमबाट अस्ति के भने तपाईँको चाहिँ कोही पनि ननिस्कनु, यो बाटो चाहिँ चोरमाराको सोल्युसन गरेर मात्र निस्कनु भनेपछि अनि त्यस पछाडि अब हामी कन्ट्र्याक्टर एसई साहब म हामी उहीँ फिल्डमा गएर रातिसम्म त्यहीँ बसेर अनि गाडी चल्न थालेपछि बल्ल निस्केर हिँडेको। अब त्यस्तो किसिमको प्रेसर छ र त्यो किसिमको प्रेसरलाई चाहिँ योजनाले फिल गरेर त्यसलाई कसरी हो फिल्डमा चाहिँ रेगुलर आफ्ना खण्डहरू पनि बरु इन्जिनियरहरूलाई सब इन्जिनियरलाई जिम्मा दिएर यो सेक्सन चाहिँ तेरो भनेर चाहिँ त्यो हिसाबले चाहिँ के अरे मेसिनरी खटाउने, कन्ट्र्याक्टरसँग कोअर्डिनेसन गर्ने त्यो हिसाबले काम गर्नु पर्यो जस्तो चाहिँ मलाई लाग्छ। अब हामीले चाहिँ केही सहजीकरण गर्नुपर्ने अरू केही छ भने आयोजनाले भन्होस्, यहाँनिर यो गरिदिन पर्यो, जिल्ला प्रशासनले इनिसिएसन लिइदिन पर्यो भन्होस्, अनि त्यस पछाडि हामी त्यसमा सधैँ तयारै छौँ, गर्छौँ नै होइन। अरू स्थानीय त अस्ति त्यहीँ अब उहाँहरूको मेटेरियल यहाँ डन्डा अलिकति अझ पर अलिकति रहेछ, अनि अरुण खोलाबाट त्यहाँ के अरे यतापट्टि यो हाम्रो चोरमाराको खोलाबाट चाहिँ निकालेर ल्याएर उहाँहरूले हाल्नुभयो। अब यस्ता किसिमका चाहिँ हामीले गर्नुपर्ने सहजीकरण अथवा राति चाहिँ मेसिन चलाउनु पर्छ कि अथवा राति कतैबाट निकाल्न पर्छ कि ती कुरामा पनि जिल्ला प्रशासन सधैँ कोअर्डिनेसन गर्दिन अथवा समन्वय गर्दिन तयारै छ।
उहाँहरूले कहिले पैसा छैन भन्ने कुरा हामीलाई सुनाउनुहुन्छ, हाम्रो लेभललाई पैसा छैन भन्न सुनाउने होइन, इक्विपमेन्ट छैन भन्न हाम्रो लेभललाई सुनाउने होइन। कच्चा पदार्थ मेटेरियल चाहिएको भने कति चाहिएको आजै कमेन्ट गर्ने, कावासोती नगरले डम्पिङबाट दिन्छ। लाग्ने रोयल्टी अनुसारको पैसा तिर्नु पर्यो। हामीसँग करिब 10 किलोमिटरलाई पुग्ने गिटी छ डम्पिङ गर्ने, त्यो कमिटमेन्ट गर्नु पर्यो, हामी दिन तयार छौँ। हामीलाई त्यसले बर्खा लाग्दैन, अघिल्लो वर्ष डम्पिङ गरेर राखेको छ।
मेटेरियलको समस्या छैन कि माग्न पर्यो
मेटेरियलको समस्या छ भने हामीले जति पनि छ
अनि मेटेरियल त हामीले पनि दिने, हामीले पनि डम्पिङ गरेर राखेको छ मेटेरियल।
हो त नि।
हामीले पनि मेटेरियल दिने भनेका छौँ, अरू चाहियो भने पनि फेरि अरू पनि दिने भनेका छौँ।
फोकटिया दिने हो कि बेचेर दिने हो?
बेचेर दिने।
बेचेर दिने।
फोकटिया त कसले दिन सक्दैन, सक्दै सक्दैन।
उहाँले त किन्ने चाहनुहुन्न, के को त हजुर दिन चाहनु जति लगे पनि दिन्छौँ नि।
होइन, किन्नु चाहनुहुन्छ, पोहोर त किन्नु भएको हो हामी सब।
पोहोर किन्नु भएको, अहिले नकिन्नु होला, अलिअलि भित्र
लिनुभयो लिनु भएन भन्नु।
पालना गरेन भने हामी कन्ट्र्याक्चुअली बढीमा, अब हामीले कन्ट्र्याक्टभन्दा बाहिर गएर एक्सन लिने भन्ने कुरा चाहिँ होइन, होइन। हामीले कन्ट्र्याक्टभित्र बसेर हाम्रो सम्झौता जुन छ दुई पक्ष बिचको, त्यो सम्झौताले व्यवस्था गरे अनुसारको चाहिँ हामी आफ्नो तर्फबाट गर्नुपर्ने सहजीकरण प्लस गर्नुपर्ने चाहिँ भनौँ न लिनुपर्ने चाहिँ अब थप कारवाही हो भने चाहिँ कारवाहीको चाहिँ कदम त्यसमा पनि त्यही हिसाबले नै हामी जानुपर्ने हुन्छ। र अहिलेसम्म अब किनभने हाम्रो म्याद अझै पनि छ, ठेक्काको म्याद अझै ठेक्काको म्याद भएको हुनाले हाम्रो ठेक्काले के भन्छ भने कुनै काम भनौँ न ठेक्कामा चाहिँ ढिलो हुनसक्छ, कुनै काम ढिलो हुनसक्छ, ढिलो हुँदैमा कहिलेकाहीँ चाहिँ पछि उनीहरूले आफ्नो स्रोत बढाएर फेरि त्यो अवधिभित्र पनि सक्छ। जस्तो कहिलेकाहीँ तपाईँलाई एक वर्षको अवधि दिइयो, एक वर्षमा 12 महिनामा चाहिँ एक नासले काम नहुन पनि सक्छ, तर हाम्रो सम्झौतामा 12 महिनाको अवधि छ भने अब हाम्रो एक्सपेक्टेसन के हुन्छ, मन्थली हरेक महिना बराबर काम गरोस्, तर त्यसो गरेन भने उसलाई चाहिँ हामीले कारवाही गर्ने भन्ने चाहिँ सम्झौता व्यवस्था हुँदैन। उसले 9 महिनादेखि बाँकी 3 महिना 12 महिनासम्म 3 महिना पनि वात्त चाहिँ स्रोत साधन बढाएर पनि काम गर्न चाहिँ सक्छ। भनेपछि हाम्रा चाहिँ सम्झौताहरूमा चाहिँ यस्ता विभिन्न प्रावधानहरू व्यवस्था गरेको हुन्छ। त्यस कारण चाहिँ हामीले उहाँहरूलाई गर्नुपर्ने सम्झौता बमोजिमका चाहिँ गर्नुपर्ने कारवाहीहरू प्लस थप हामीले गर्नुपर्ने दाबीहरू चाहिँ सबै गरेका छौँ, होइन? र प्लस दिनुपर्ने निर्देशनहरू पनि सबै दिएका छौँ।
दिनुभएको छ, तर रिजल्ट आएन नि।
रिजल्ट त्यही त, रिजल्ट नआउनु अर्को कुरा हो, होइन? तर प्रोसेस सबै भएको छ। प्रोसेस हुनु र रिजल्ट नआउनु फरक कुरा हो नि,
मेजर कुरै रिजल्ट नआउनु हो।
होइन? त्यही त, यस्तो हो, रिजल्ट र प्रोसेस फरक कुरा हो कि। प्रोसेस भनेको तपाईँहरू कानुनमा पनि अगाडि बढ्ने कुरामा बढेको छ अफिस, रिजल्ट नआउने भन्ने कुरा चाहिँ त्यो अर्को कुरा हो।
मेजर कुरा हो यो।
होइन, रिजल्ट भन्ने कुरा चाहिँ आउन पनि सक्छ, प्रोसेस गर्दैमा आउन पनि सक्छ, नआउन पनि सक्छ, तर अफिस प्रोसेसको हिसाबले सम्पूर्ण आफ्नो प्रक्रिया चाहिँ पुरा गरेको छ।
यत्रो कमिटमेन्ट
तर ती जे जति चाहिँ प्रक्रिया हामी गऱ्यौँ त्यो परिणाम निकाल्नकै लागि चाहिँ गरिएको हो। तर प्रोसेस यति प्रोसेस गर्दा गर्दै पनि परिणाम चाहिँ नदेखिनु दुःखद हो। तर अफिसको तर्फबाट गर्नुपर्ने प्रोसेस चाहिँ सम्पूर्ण सम्पन्न भएको छ।
दुःखद कुरो त भन्नुभयो, दुःखद कुराले समस्या समाधान त हुँदैन।
त्यही त,
परिणाम नदेखिया चाहिँ कसले गर्दो रहेछ?
त्यही भने नि त, तपाईँले प्रोसेस गरिसकेपछि चाहिँ नतिजा सबै कुरामा तपाईँको नतिजा खोजियो भने नतिजा नआउन पनि सक्छ, होइन? प्रोसेसमा अफिसको तर्फबाट गर्नुपर्ने पहल कदमी लिनुपर्ने ठाउँमा, अफिसको तर्फबाट चाहिँ टाइमली दिनुपर्ने डिसिजनको ठाउँमा, अफिसको तर्फबाट गर्नुपर्ने सहयोगको ठाउँमा सम्पूर्ण सहयोग भएको छ, होइन? त्यो हुँदाहुँदै पनि परिणाम नआउनु चाहिँ यो चाइना स्टेटको तर्फबाट उहाँहरूले, हाम्रो तर्फबाट भन्दा पनि चाइना स्टेटको तर्फबाट उहाँहरूले सम्झौता भएको जुन चाहिँ व्यवस्था छ त्यो व्यवस्था परिपालना नगरेको कारणले परिणाम नदेखियो।
चाइना स्टेट कम्पनीलाई अब के भन्नुहुन्छ तपाईँ आयोजनाको तर्फबाट? ल हाम्रो विचार भन्नुहोस्।
हामीले त उहाँहरूलाई चाहिँ समयमै चाहिँ सम्झौता पालना गर्नुहोस्, सम्झौता पालना गरेर सम्झौता अनुसार चाहिँ प्रोजेक्ट टाइमली डेलिभरी गर्नुहोस्।
गरेन, अब गर्ने
गरेन भने सम्झौता अनुसार चाहिँ कारवाही हुने कुरा चाहिँ हुन्छ।
जस्तो के कारवाही हुन्छ त नि?
कारवाही भनेको के हुन्छ भने एउटा सम्झौतामा व्यवस्था छ, कारवाही भनेको कि त क्षतिपूर्ति लगाउने, क्षतिपूर्ति लगाएर चाहिँ अगाडि बढ्ने, या अन्तिम अस्त्र भनेको चाहिँ ठेक्का तोड्ने। त्योभन्दा अरू कारवाही चाहिँ सम्झौताले व्यवस्था गरेको छैन।
यो क्षतिपूर्ति कसका लागि दिने?
क्षतिपूर्ति नेपाल सरकारले दिन्छ।
यो जनताले पाएको क्षतिपूर्ति कसले पाउने?
जनताको क्षतिपूर्तिको कुरो सम्झौताले बोल्दैन। हामीले त सम्झौताले जे बोल्छ
काम चाहियो नि त, यसमा त काम चाहियो नि।
हामीले तपाईँको प्रश्नको जवाब के हो भने हामीले सम्झौताले जे व्यवस्था गरेको छ त्यो सम्झौताभित्र चाहिँ हामीले समाधान
होइन। तपाईँहरूको सम्झौता पत्र एक ठाउँमा होला, यहाँ त देख्नु भएको छ 5 वर्ष करिब हुन लागिसक्यो। 5 वर्षसम्ममा कति मान्छे बिरामी भएको छ, यसका दीर्घकालीन समस्याहरूको बारेमा कतिको तपाईँहरूको चासो छ?
एकदम एकदम चासो छ।
म्याद सकिँदैछ होइन, अब म्याद तपाईँहरू थप्नुहुन्छ कि कारबाहीतिर जानुहुन्छ त? अब त काम त देखिएन रिजल्ट।
म्याद थपको विषयमा छलफल चलिरहेको छ अझै पनि, कसरी अगाडि बढ्ने भन्ने कुरामा।
म्याद थप सँगसँगै कारबाही पनि हुन सक्ने त्यस्तो सम्भावना
होइन। म्याद थप र कारबाही भन्ने सँगसँगै हुन सक्दैन, कि त कारबाही हुन्छ कि त म्याद थप हुन्छ। दुईटा चिज एक्सन, त्यो दुईटा फरक कुरा हो। म्याद थप भनेको फरक कुरा, त्यो कारबाही होइन, काम गर्न समय दिने हो, अर्को थप अवसर दिने हो। कारबाही भनेको अवसर नदिकन चाहिँ सर्टेन केही पैसा आर्थिक जरिवाना गर्नु चाहिँ कारबाही हो। त्यस कारण यो दुईटा एकैचोटि हुन सक्दैन।
ल यो विषय गरौँ, ठिक छ। योजना प्रमुखले आफ्नो कुरा राख्नुभयो, कुरा गरे, पुरै।
राज्यसँग कन्ट्र्याक्टरको समस्या के हो, तपाईँहरूको समस्या के हो, यो तपाईँहरू जान्नु। आज अघि पनि मैले भनेको छु, अहिले तपाईँहरूले किन त्यहाँ गेटी हाल्नु भएको छ? तपाईँहरूले आज गेटी हाल्ने किन हाल्नु? कुरा यहाँनिर तपाईँहरूलाई के के सहयोग गर्नु पऱ्यो? यहाँ अब सूर्य साहब यहीँ हुनुहुन्छ, साक्षी हुनुहुन्छ, यहाँ आयोजना प्रमुख यहीँ हुनुहुन्छ। तपाईँहरूलाई स्थानीयको हिसाबले के सहयोग गर्नु पऱ्यो हामी तयार छौँ है। के चाहियो मेटेरियल, तर तपाईँहरूले आजबाट त्यो गिटी हालेर बाटो मेन्टेन गर्ने तपाईँहरूको गाडी त्यहाँ बन्द छ होइन भने तपाईँहरूको गाडी त्यहाँ किन राखिरहनु भएको छ? तपाईँहरू के हेरेर बस्नु भएको छ अहिलेसम्म? किन काम गर्नु भएन तपाईँहरूले आजबाट काम सुरु गर्ने किन? अहिले भर्खर राति पानी आउँछ, गाडी जाम हुन्छ, देशभरि हङ्गामा मचिन्छ। फेरि तपाईँहरूलाई त के भयो र, एक ठाउँभित्र पस्नुहुन्छ बस्नुहुन्छ। तपाईँहरू त चाइनाको मान्छे, चाइनाको समस्या भए यहाँको समस्या हुनु भएन होइन। अनि तपाईँहरू चाहिँ कर्मचारीहरू तपाईँको कन्ट्र्याक्टरले गरेन। अब उहाँले चाहिँ भन्नुहुन्छ राकेशजीले मलाई त काठमाडौँ पठाइदिएको छ, अहिले त्यो क्षेत्रबाट मलाई काठमाडौँ पठाइदियो भनेर उहाँले भन्नुहुन्छ। अर्कोसँग सोझे बिचरा त्यहाँ भएको कर्मचारीहरू बिचरा हुनुहुन्छ, कोसँग कुरा चाइनिजले कुरै बुझ्दैन। आएर अब हामीले समातेर त्यहाँबाट तानेर हिँड्न मिलेन है। अब एकचोटि त मैले थ्रेट पनि गरेँ तपाईँहरूको गतिविधि हेऱ्यो भने त सहने खालको छ र सहने खालकै छैन नि है। तपाईँहरूको कामको गतिविधि हेऱ्यो भने त सहन सकिने खालको अवस्थै छैन। तपाईँहरू अहिले अब मेसिनलाई निर्देशना यहाँबाट दिने कि नदिने? तपाईँलाई के सहयोग गर्नु पऱ्यो? हामी रेडी। त्यहाँ चाहिँ मेसिनहरू निकालेर 2 लेन बाटो हिँड्ने गरी गिटी हाल्नु नि, यदि तपाईँको 6 इन्ची गिटी हाल्नु न अहिले। त सुन्नु, तपाईँहरूलाई हामी मेटेरियल दिन्छौँ, तर तपाईँले मेटेरियल अहिले हाल्नु।
सर र गाडी हिँड्नेको सर, गाडी हिँड्ने
गाडी हालिदिएर हाल्नु। ओ उहाँ माथि त्यो ढिस्का लगाएर दुई टिप गिटी छ, अनि दुईजना मान्छे यसै कामेर बसेका छन्, त्यहाँ मेसिन पनि छ, अनि लिएर गएर चाहिँ तपाईँको एक बोरा चाहिँ हालेर त्यत्रो बाटोमा पानी पलाएको ठाउँमा अनि गाडी चढ्छ। तपाईँको चाहिँ 30 टन 40 टनको चाहिँ
मेयर साहब, सरहरूले भनेको हामीले डिबेट गर्नु त हुँदैन होइन, तर सरले 2 ट्रिप मेसिन हाल्यो नभन्नु होला, 200 ट्रिप हाल्यो। एसपी साहब यहीँ हुनुहुन्छ होइन?
200 होइन, तपाईँहरूले पानी आउँदा त 500 ट्रिप हाल्यो। सुन्नु न, तपाईँहरूले तपाईँहरू इन्जिनियर होइन तपाईँ?
हो सर।
तपाईँ इन्जिनियरले यस्ता चाहिँ वैज्ञानिक कुरा गर्ने। अहिले तपाईँहरूले पानी आएको बेलामा गिटी हालेर त्यो पानी दब्दैन। तपाईँहरूले पानी नआएको बेलामा हाल्नुहोस् न, कम्प्याक्ट हुन्छ नि, गएर रोलिङ गर्नु न, अनि पानी एक साइडबाट कटाउनुहोस्, पानी पनि त्यही छ, गिटी पनि त्यही छ, त्यो कस्तो हो?
सरले भन्नुभयो, हामी हिजो पनि गएको थियो, आरी सर पनि जानुभएको थियो। अर्को जुन साइडबाट गाडी गुडिएको थियो त्यसको अर्को साइडबाट ग्रेभल हाल्न सुरु गरे।
तपाईँहरूले यति ग्रेभल हाल्नु न, एक साइड चाहिँ खाली राख्नुहोस्, पानी निकास बनाउनुहोस् दुईतिरबाट, अनि दुईतिरबाट गाडी हिँड्ने बनाउनु न, त्यहाँ कुन ठुलो कुरा छ? खाल्टा खुल्टीमा
धेरै मेटेरियल लाग्छ सरले, फेरि घुमिफिरी त्यही कुरा हुन्छ होइन, मेटेरियल धेरै लाग्छ। सरले भनेको यति मेटेरियल राख्नुहोस् भनेको नयाँ कन्स्ट्रक्सन हो त्यो भनेको नयाँ सडक बनाउनु, नयाँ सडक बनाउनु
यस्तो हो, होइन, यस्तो हो कि त्यो कति मेटेरियल राख्छ भन्ने हामीलाई थाहा छैन। हामीलाई अस्तिको जस्तो सामान्य वर्षमा सडक अवरुद्ध नहुनु भएन हो, त्यो हो कि तपाईँलाई अब धेरै लाग्छ भने त हाल्न नि पऱ्यो नि त। तपाईँको बाटो बनाउँदै गर्दाखेरि चाहिँ सवारी अवरुद्ध नहुने गरी व्यवस्था मिलाउनु त तपाईँहरूले त कमिटमेन्ट गर्नुभएको छ नि त, त्यो त गर्न पऱ्यो। कति मेटेरियल लाग्छ तपाईँको नयाँ कन्स्ट्रक्सनभन्दा डबल पो लाग्छ कि त्यो होइन, हामीलाई थाहा छैन। त्यो चाहिँ योजनाको प्राविधिकले त्यो हेरिदिन पऱ्यो।
They are saying again
र अनि त्यस पछाडि
भन्ने कुरा भयो क्या होइन।
यस्तो के तपाईँहरूले अब बर्खा आउँदैछ भन्दाखेरि बाटो अल्पत्र पारेर छाड्ने, अनि अहिले चाहिँ अब यो खर्च बढी हुन्छ भनेर हामी काम गर्दैनौँ भन्न त यो पुरै नाफा घाटाको व्यापारमा मात्रै जोड्नु भएको तपाईँहरूले।
त्यो मोड मात्रै
होइन, मेटेरियल बढी लाग्थेन नि त्यो बाटोमा, एक साइडमा मेटेरियल हालेर पेलेर पानी जाने मात्रै ठाउँ बनाएको भए मेटेरियल धेरै लाग्थेन। मेटेरियल धेरै लाग्ने त तपाईँहरू कारणले भएको हो नि त, तपाईँहरू कारणले भएको हो नि, तपाईँहरूको गल्ती हो नि त, जनताको गल्ती हो, नेपाल सरकारको गल्ती हो।
One side full width, full width, full thickness.
अहिले एउटा विकल्प अरू केही छैन।
उहाँले चाहिँ स्टार्ट गर्नुहुन्छ आफ्टरनुनमा स्टार्ट।
होइन, 100-200 टिप गिटी कहीँबाट निकाल्न मिल्छ, विपदबाट निकालेर गर्न पर्ने भयो भने यो राज्यले बेलामा अब हामीले सब सधैँभरि अब यो विषय विवाद गरेर बसेर भएन, काम समाधान गर्नु।
गरिरहेको छ, त्यसमा सहयोग छ।
यसो गरौँ न, आजबाट निर्देशन दिनुहोस्, आजबाट निर्देशन दिनुहोस्, त्यो काम सुरु गरिहाल्नुहोस्। मान्छेलाई हिँड्न सहज हुनु पर्यो कि मुख्य कुरा। अहिले हामीले सबै पिच फल्याएको होइन बाबा, हिँड्ने त बनाइदिनु बाटो त्यही नै हो भने। अब योजना प्रमुखज्यू तपाईँहरूले अलिक एक्सन चाहिँ लिइदिनु पर्यो कि तपाईँहरूसँग अलिक सम्पर्क पनि भएन।
तपाईँहरू त्यहाँ गएर तपाईँहरूले पनि एउटा
मेयर साहब तपाईँहरूको अफिस अलिक टाढा भयो
होइन, तपाईँसँग हाम्रो सुन्नु न, कुनै दुश्मनी छैन, यो कामको हिसाबले जोडिएको होइन। तपाईँ चाहिँ यो सरकारको एउटा प्रतिनिधिको हिसाबले जिम्मा ठाउँमा हुनुहुन्छ। हजुरहरू त्यत्रो बाटो त्यहाँ बिग्रिया छ, तपाईँहरू हामीसँग बसेर चाहिँ समन्वय गरेर यसलाई कसरी गरौँ भन्ने पनि त हजुरहरूले बनाउँदाखेरि सजिलो हुन्छ।
अझै एउटा भयो, उहाँले दुईटा कुराहरू भन्न चाहनुभएको छ।
Yeah, second thing is now we are process for the UT3. So now, before we have 3 year. First 3 year is no work. 3 year because the relocation or the tree cutting some and other issue. Also now we have more, we have invite more money from China company in China, our company. Now it's around $60 million. But now even we will need more money is from company to support us. So now maybe it's very difficult. So maybe you can, I think, how to support us.
उहाँले भन्नुभएको चाहिँ हामीले अहिले म्याद थपको प्रक्रियामा छौँ। अहिले चाहिँ हाम्रो म्याद थपको प्रक्रियामा छौँ। सुरुको 3 वर्ष केही पनि काम भएन। त्यो चाहिँ प्रोजेक्टको डिजाइन अब समस्याहरूले गर्दाखेरि ट्री कटिङ, विद्युतको पोलहरू रिलोकेसन इस्यु सर उहाँले भन्नुभएको त्यसले गर्दाखेरि हाम्रो $60 मिलियन भनेको झन्डै झन्डै 7 अरब रुपियाँ हुन्छ उहाँले भन्नु। त्यो चाहिँ हामीले कम्पनीबाट ल्याएर यहाँ इन्भेस्ट गरेका छौँ र त्यही भएर अब अझै स्योर छैन, अझै यति पैसा त्यहाँ लाग्छ होइन। त्यही भएर त्यो चाहिँ त्यसको लागि कुनै किसिमको सपोर्ट यहाँहरूले अघि जुन मेयर साहबहरूले भन्नुभयो कि हामीले गभर्मेन्टमा पहल गर्छौँ, त्यो कुनै किसिमको सपोर्ट चाहिँ यहाँ अनिवार्य छ होइन। हाई लेभलबाट चाहिँ त्यो किसिमको सपोर्ट भयो भने अलिकति छिटो हुन्थ्यो होला, एक्सपेडाइट हुन्थ्यो, नभए हामीलाई धेरै गाह्रो छ।
7 अरब पैसा आयो
चाइनाबाट एक्स्ट्रा ल्याएर इन्भेस्ट गरेको।
यस्तो हो, त्यसमा के हो भन्दा तपाईँको म्याद थप होला नहोला अथवा चाहिँ तपाईँ एक्सटेन्ड होला अथवा क्यान्सल होला, त्यो फरक पाटो भयो होइन। तपाईँको चाहिँ सडक कहिलेसम्म बन्छ भन्ने पनि फरक पाटो भयो। तर अहिलेको के हो भन्दा आजको भोलि साँझको समस्या के मेन्टेनेन्स चाहिँ तपाईँले रेगुलर गर्नु
मर्मतको कुरा आएको थियो कहिलेसम्म बाटो बन्छ।
तपाईँको म्याद थपको विषय त अब साउनको अब 2 हप्तापछि त क्लियर हुन्छ, तपाईँको आइदर म्याद थप हुन्छ अथवा तपाईँको कारबाही सुरु हुन्छ, त्यो चाहिँ उसमा हुन्छ। तर अहिले मेन्टेनेन्स चाहिँ तपाईँको मिनिमम तपाईँको खाल्डा पुर्ने अनि स्मुथली गाडी हिँड्ने, तपाईँको ट्र्याकहरू चाहिँ तपाईँले फिलिङ गरेर राख्नुभएको छ, त्यहाँ नयाँ ट्र्याकबाट गाडी छोड्ने हो कि के गर्ने हो, जस मानवीय न्यूनतम मानवीय हिसाबमा चाहिँ हिँड्ने गरी बाटो तयार हुनु पर्यो, त्यही हो।
Either your EOT will be done or not done, but in these 15 days that will be decided. But now maybe evening rain, so there will be it need maintenance. So first give the maintenance. First maintenance priority, that will be another thing. But we inform, okay, that will be.
होइन, तपाईँको चाहिँ अब त्यहाँ मैले इमेल पनि देखेको थिएँ, यता अर्को उसको मेटेरियलको लागि पहल भएर रहेछ होइन गैँडाकोटमा। त्यो आउला, त्यसमा सहयोग गर्ने पाटो आफ्नो ठाउँमा छ, त्यो भनेको अलिकति पछिल्लो पाटो भयो। तर अहिले चाहिँ तपाईँको आजको भोलि आज साँझ पानी पऱ्यो भने चोरमारा त्यही समस्या दोहोरिन भएन कि, त्यो होको कुरा। सेम समस्या एकै ठाउँमा बारम्बार दोहोरिने भनेको त नेग्लिजेन्स हो नि त। तपाईँको कुनै ठाउँमा दाउन्नेमा पहिल्यै खस्ला रे, त्यसले त अवरुद्ध हुन्छ, त्यसलाई हामीले मान्छौँ होइन। तर तपाईँको चाहिँ यहाँ दैनिक हिँड्ने अरुण खोला, चोरमारा, यता गैँडाकोटका मिनिमम मर्मत गर्न पर्ने र तपाईँको मेटेरियल पनि छ। अब गैँडाकोटमा जयश्रीमा त्यत्रो मेटेरियल छ, त्यो बोकेर लगेर त्यहाँ फिलिङ गरिदिनु पर्यो के।
खाल्टो छ, खाल्टोमा त्यो गाडी
Material we have, we need to maintenance in K5 area. They are saying K5 stock area have.
4-5 वटा त्यो एरियामा अरुण खोला चोरमाराको भेगमा
जनताले देखाए केही भएन, पैसा खर्च हुने भयो उहाँहरूको, त्यही हो, उहाँहरूको पैसा बढी खर्च हुने भयो।
ब्रेकडाउन गरेको हो।
अबको 2 दिनमा यो सबै खाल्टाखुल्टी सर्लगै पुरेर हिँड्न सहज हुनुपर्छ।
Within 2 days that all potholes can be finished.
पानी परेन नि त, पानी नपरेको बेला त काम गर्न पर्यो नि त।
आशिष सर, अलिकति नेपाल सरकारसँग जोडिएर कुरा आयो।
दुई दिनमा अहिले हुँदैन होइन।
अहिले झा सरले भन्नु, झा सर,
उहाँले भनेको पहिला 42 43 गर्छौँ,
भन्नु न कति दिनमा हुन्छ?
होइन, यो नेपाल सरकारले
झा सर,
42 43 भनेको चोरमारा।
पनि हुन्छ नि अहिले
हजुर,
उहाँले के भन्नुभयो? भुक्तानीको कुरा 7 अरब हामी लसमा आइसक्यौँ, अब हामीलाई पहल गरिदिनु पर्यो भन्ने रिक्वेस्ट पनि आयो।
लसमा आयो भने पनि उधारी ल्याम भनेको लस भनेको
अनि
उताबाट ल्यायो।
होइन।
त्यही लस एउटै हो।
आखिर एउटै कुरा हो, जे जे भने पनि हामीलाई पेमेन्टको लागि पहल गरिदिनु पर्यो सरकारसँग भन्ने कुरा आयो।
लसै हो। होइन, यदि
अब चाइना स्टेट कम्पनीका मिस्टर युवान, राकेश झा, योजना प्रमुखका हाकिम साहब, सिडिओ साहब, सेक्युरिटीका साथीहरू र जिल्ला समन्वयका समग्र साथीहरू र पत्रकार साथीहरू, आज हामी नवलपुर जिल्लाको यो बुटवल नारायणघाट सडक खण्ड अत्यन्तै पीडादायी भएको कारणले यो जनताको भावना उकुस मुकुस भएर हामी जनप्रतिनिधिको हिसाबले, कार्यालय प्रमुखको हिसाबले, सेक्युरिटीको हिसाबले र कन्सल्टेन्ट र यो आयोजना प्रमुखको हिसाबले हामी यो कर्तव्यबाट टाढा बस्नै नसक्ने र हाम्रो जिम्मेवारी बोध पनि गर्नुपर्ने भएकोले आज छलफलको परिपक्व राखियो। आज धेरै छलफल भयो, मिडियाले पनि यो कुरा बुझिरहेको छ, जनताको बिचमा पनि जान्छ र योजना प्रमुखले पनि यो विषयमा हामी गम्भीर छौँ, तपाईँहरूकै प्रश्न हाम्रो पनि प्रश्न हो भन्नुभएको छ। फेरि प्रश्न गरेर मात्रै समस्या समाधान त होइन, प्रश्न त गर्नुभयो, त्यसको एक्सन कति लिनुभयो भनेको छौँ हामीले, सम्झौता अनुसार एक्सन लिएको छ भन्नुभएको छ। अब त्यहाँभन्दा बाहिर उहाँहरू जाने पनि दायरा नहोला। र कन्सल्टेन्सीको मिस्टर युवान र राकेश झाले पनि आत्मसात गर्नुभएको छ, हामी पनि मजबुरी छौँ, काम गर्दा गर्दै नसकेको भन्ने किसिमको बुझाइ भएको छ। र चोरमाराको सन्दर्भमा चाहिँ त्यो माटोलाई गिटीले ढाकेर राम्रोसँग रोलिङ गरेर हिँड्ने वातावरण बनाउने कुरा कमिटमेन्ट भएको छ होइन राकेश सर? एकछिनै बन्द गर्नु, त्यो कन्फर्म भएको छ। त्यो हिँड्ने कुरालाई चाहिँ ग्राभलिङ गरेर आजकै घन्टाबाट सुरु हुन्छ र गैँडाकोटको खण्ड सुरुदेखि दाउन्नेसम्म जति यो खण्ड कमा परेको 64-65 किलोमिटर छ, सम्पूर्ण खाल्टा पुर्ने र गाडी हिँड्ने वातावरण बनाउनुको लागि सहजीकरण गर्ने कुरा 7 दिनभित्र कमिटमेन्ट भएको छ, निर्णय भएको छ। यो निर्णयलाई कार्यान्वयन गराउने कुरा राकेश सर र मिस्टर युवानले प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो कुरो निर्णयको कुरालाई कार्यान्वयन गर्ने कुरामा सडक डिभिजन योजनाका कार्यालयका प्रमुख आशिष थापाले यो विषयमा अत्यन्तै गम्भीर हुनुभएको छ र हामी सम्पूर्ण जनप्रतिनिधि साथीहरू, जिल्ला समन्वयका उपप्रमुख लगायत सम्पूर्ण साथीहरू, मिडियाकर्मी साथीहरू यो विषयमा कार्यान्वयन गर्ने सन्दर्भमा हामीले पनि आफ्नो ठाउँबाट गर्ने सहयोग गर्ने कुराको प्रतिबद्धता जाहेर गर्दै यो 7 दिनको जुन निर्णय भएको छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा विशेष जिम्मेवारी तपाईँहरू है।
कन्फर्म भएको छ कि?
फेरि हामीले के साथ दिनुपर्छ, हामी तयार छौँ, तर यो कार्यान्वयन भएन भने जनताहरू बाटोमा उत्रिने अवस्था छ। जनताहरू यति अन्यायमा फिलिङ गरेका छन्, ए बाबा हामीले के अन्याय के अपराध गरेन यति पीडा पाउनु पर्ने भन्नेसम्म भएको छ र यहाँ त यति पीडा भएको छ, जनताहरू बाटोमा एक्सनमा उत्रिनु नपरोस् भन्ने कुरा हामीले थमथमाएको हो। अब यो 7 दिनमा पनि खाल्टाखुल्टो पुरिएन भने हामी जनतालाई धान्न सक्ने अवस्था छैन। यसको सम्पूर्ण जवाफदायिता, सम्पूर्ण यसको अभिभारा, यसपछि हुने कुराको अभिभारा सबै कन्सल्टेन्सी चाइनिज र आयोजना प्रमुखले त्यसलाई ख्याल गर्नुपर्छ भन्ने कुरा राख्दै यो निर्णयका साथ कार्यान्वयन गर्ने शर्तमा यो बैठक सबैलाई हार्दिक धन्यवाद दिँदै यो बैठक समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।